उसले गर्न पाउँछन्। अब यो एउटा जान्नु पर्यो तपाईहरुले एमसीक्यू को लागि। यस्तै कुरा, सेम कुरा यो गण्डकी प्रदेशमा पनि सार्वजनिक खरिद ऐन छ है। यस्तै कुरा करिब करिब यो 1 करोड छ, फेरि त्यहाँ थोरै अङ्क फरक छ।
रुपैयाँको लागत।
हजुर।
सर, फेरि भनिदिनु न, त्यो अलि बुझेन।
ल, 1 करोडसम्मको इस्टिमेट छ, कुनै सामान खरिद गर्नुपर्ने छ भने कम्तीमा छैटौँ तहको कार्यालय प्रमुख हुनुपर्छ। छैटौँ तहभन्दा तलको हाकिमले यो स्वीकृत गर्न सक्दैन। 1 करोडसम्मको लागत अनुमान कसले स्वीकृत गर्नुपर्छ? कुन तहको कार्यालय प्रमुख हुनुपर्छ? छैटौँ तहको हुनुपर्छ। के बुझ्नु भएन? राप तृतीय श्रेणीको हुनुपर्छ, कुनै एउटा हुनुपर्छ है कम्तीमा। 5 करोडसम्मको लागत अनुमान भनेको इस्टिमेट, कुनै के को इस्टिमेट? माल सामान खरिद। यो ऐनै माल सामान खरिद गर्ने सम्बन्धी ऐन हो। अनि 5 करोडभन्दा बढीको माल सामान खरिद गर्नुपर्ने छ भने त्यो इस्टिमेट स्वीकृत गर्ने, पहिला इस्टिमेट स्वीकृत गर्ने कुरा छ। लागत अनुमान स्वीकृत गर्ने भनेको, यो 5 करोडभन्दा बढीको चाहिँ 11औं तहको कार्यालय प्रमुख हुनुपर्छ वा राजपत्राङ्कित प्रथम श्रेणीको हुनुपर्छ वा विभागीय प्रमुख जो कोही भए पनि गर्न पाउँछन् 5 करोडभन्दा बढी। तपाईँहरूलाई गण्डकी प्रदेशमा पनि यस्तै किसिमको ऐनमा व्यवस्था छ। बागमतीको तपाईँहरू चाहिँ अब यहाँ बागमतीकै धेरै हुनुहुन्छ, बागमतीमा त यो ऐनै छैन। यो हामीले भनेको यो सिलेबसमा हामीले पढ्नु पर्दैन। अरूको लागि यो लुम्बिनीको लागि यो छ र गण्डकीको लागि पनि मैले तपाईँहरूको ग्रुपमा पिडिएफ पठाइदिएको छु। यो जुन जुन मैले यहाँ लुम्बिनीको तयारी गराउँछु त्यही त्यही कुरा तपाईँहरूले गण्डकीकोमा पनि त्यही त्यही कुरा हाइलाइट, यो क्वेसनहरू त्यही किसिमले तपाईँहरूले तयारी गर्नु होला यदि डिटेलमा पढ्न चाहनेले। ल, अर्को छ, सार्वजनिक निकायले परामर्श सेवा सम्बन्धी खरिद गर्नुपर्छ। हिजो मैले तपाईँहरूलाई सङ्घको सार्वजनिक खरिद ऐन 2063 भन्ने कुरा पनि गराएँ होइन र? हिजो डिस्कस गरेको हो कि होइन?
गर्नुभयो।
ल, हो, त्यस्तै कुरा छ। अब सेवा परामर्श भनेको त्यसो हो भने हिजो मैले भनिसकेँ, सर्भिस किसिमको काउन्सेलिङ सेवा लिनुपर्छ। जस्तै कार्यालयलाई कुनै केस पर्यो, अब वकिल हायर गर्नुपर्छ, वकिलले त फ्रीमा दिँदैन सर्भिस। अब उसलाई हाम्रो अफिसले पैसा तिर्नुपर्ने हुन्छ। उसलाई पैसा तिर्ने हामीलाई त्यस्तो सेवालाई हामीले परामर्श सेवा भन्छौँ। जस्तो एआई सम्बन्धी ट्रेनिङ लिनुपर्ने हुनसक्छ अफिसले, त्यसको लागि पनि हामीले परामर्श सेवा खरिद गर्न सक्छौँ। एक्सपर्ट मान्छेहरूलाई बोलाएर राय लिने या त्यो विषयमा जानकारी लिने, कार्यक्रम गराउने, यस्तो खालको सेवालाई हामी त्यो खरिद गर्ने नै हो, कार्यालयमा किन्नुपर्छ। त्यही भएर यो पनि खरिद अन्तर्गत पर्छ। परामर्श सेवा खरिद गर्दा अब यस्तै गरी तपाईँहरूकै यो लागत अनुमानकै कुरा हुँदैछ यहाँ। यो सामान खरिद गर्ने हो, यो सेवा, यो परामर्श सेवा काउन्सेलिङ सर्भिस खरिद गर्ने हो। त्यसमा 10 लाख रुपियाँसम्मको काउन्सेलिङ खरिद गर्नु पर्यो भने अफिसर चाहिँ छैटौँ तह वा माथिको राप तृतीय श्रेणीको कार्यालय प्रमुखबाट गराउनु पर्छ। अब यो काउन्सेलिङ पनि थोरै थोरैको होइन, लाखौँ लाखको काउन्सेलिङ सर्भिसहरू लिनुपर्ने हुनसक्छ। त्यसमा 10 लाखभन्दा बढीको लागत अनुमान छ भने कम्तीमा यस्तै गरेर माथिकै जस्तै छैटौँ तह वा सोभन्दा बढी राप तृतीय श्रेणीको कार्यालय प्रमुख वा राप तृतीय हुनुपर्छ। 25 लाखभन्दा बढी, 25 लाखसम्मको, 10 लाखसम्मको छैटौँले, 25 लाखसम्मको नवौँले, 25 लाखभन्दा धेरैको 11औँ तहको अफिसर, 11औँ तहको कार्यालय प्रमुख, राप प्रथम श्रेणीको कार्यालय प्रमुख वा विभागीय प्रमुख जो कोही भए पनि स्वीकृत गर्न सक्छन्। यो अङ्क तपाईँहरूले याद गर्नु पर्यो। 10, 25, अर्को 25 प्लस यसमा सेवामा, अर्कोमा 1, 5, 5 करोडभन्दा बढीको लागत अनुमान।
यो प्रदेश पछि अलिकति फरक छ साथीहरू, गण्डकीमा थोरै फरक छ। यसमा 1 करोड भन्ने छ, त्यसपछि 5 करोड, 7 करोड अनि 10 करोड भन्दा बढी छ। ल यहाँ पनि त्यस्तै किसिमको छ। अब लुम्बिनीको लागि स्पेसली यो सोध्यो भने लुम्बिनीमा सोध्न सक्छ। सार्वजनिक खरिदको अर्को एउटा घर भाडामा लिनुपर्ने हुन सक्छ। सार्वजनिक कार्यालयको सबैको आफ्नै बिल्डिङ हुन्छ भन्ने त छैन। प्रदेश स्थापना हुँदाखेरि धेरै कार्यालयहरू चाहिँ धेरै कार्यालयहरू भाडामा लिनुपर्ने अवस्थामा थियो, अहिले पनि हुन सक्छ। त्यो भनेको पनि सार्वजनिक खरिदमा पर्छ। हामीले कसैको घर जग्गालाई हामीले लिन्छौँ, भाडामा लिन्छौँ, उसलाई पैसा तिर्नुपर्ने हुन्छ। पैसा तिर्ने पनि त्यो घर भाडामा लिने पनि हाम्रो के हो, सार्वजनिक खरिद अन्तर्गत पर्छ। त्यो सार्वजनिक खरिदको सम्बन्धमा अब हामी लुम्बिनी प्रदेशको कुरा गर्दैछौँ। लुम्बिनी प्रदेशको राजधानी कहाँ हो रे साथीहरू?
राप्ती, दाङ।
दाङ देउखुरी।
दाङ देउखुरी हो। त्यो दाङ देउखुरी दाङ जिल्लाभित्र हामीले यो दाङ जिल्लामा घर भाडामा लिनु पर्यो कुनै घर है कार्यालयको लागि भने यो प्रदेश यो दाङ जिल्लामा घर भाडामा लिनु पर्यो भने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तोकेको कम्तीमा 9th लेभलको यो अधिकृत त्यो एउटा समिति बन्छ, घर भाडा निर्धारण समिति। यो तपाईहरुलाई एमसिक्यूमा के सोध्छ भने प्रदेशको राजधानीभन्दा बाहिर कुनै कार्यालयले घर भाडा लिनुपर्ने अवस्थामा घर भाडाको निर्धारण समितिको अध्यक्ष को हुन्छन् भनेर क्वेसन सोध्छ। घर भाडा निर्धारण समितिको अध्यक्ष राजधानीको लागि को हुन्छ? मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तोकेको 9th लेभलको अधिकृत हुन्छ। यो जान्नु पर्यो है। अनि यस्तै 5 जना सदस्य हुन्छन्। भौतिक पूर्वाधार मन्त्रालयको रापत यो इन्जिनियर वा कुनै प्राविधिक कर्मचारी, अनि प्रदेश लेखा नियन्त्रकको यो 9th लेभलको अधिकृत, जिल्ला स्तरीय कार्यालयको छ भने जिल्ला स्तरीयको कार्यालय भएमा सो कार्यालयको प्रमुख, अनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको कम्तीमा 7th लेभलको अफिसर सदस्य सचिव हुने व्यवस्था छ। यो बुझ्नुभयो प्रदेशको यो घर भाडा निर्धारण समिति भन्ने। ल अब त्यसो हो भने यो एउटा समिति हो जसले घर भाडाको लागि सिफारिस गर्छ। यो समितिले सिफारिस बेगर सार्वजनिक खरिद गर्न हुँदैन। अब अर्को छ जिल्ला। यो त प्रदेशको राजधानीको कुरा भएको थियो। प्रदेशको राजधानीभन्दा बाहिर के हुन्छ त? प्रदेशको राजधानीभन्दा बाहिर त्यस्तै समिति बन्छ। त्यो समितिको अध्यक्ष को हुन्छ भनेर क्वेसन सोध्छ भने सिडिओ हुन्छन्। जिल्ला स्तरमा सिडिओ हुन्छन् अध्यक्ष। यस्तै गरेर कोलेनिकाका पनि प्रतिनिधि हुन्छन्, अनि प्रशासकीय अधिकृतले तोकेको कर्मचारी हुन्छन्, घर भाडामा लिने सार्वजनिक निकायको प्रमुख हुन्छन् र सिडिओ कार्यालयले तोकेको अधिकारीले सिडिओले तोकेको जिल्ला प्रशासन कार्यालयको एउटा अफिसर चाहिँ सदस्य सचिव हुन्छन् र टोटलमा 5 जनाकै सदस्य हुने रहेछन्। यो एउटा समिति बन्दो रहेछ। यसरी तपाईहरुलाई सोध्यो भने के सोध्छ? प्रदेशको राजधानीमा घर भाडा लिनु पर्दा त्यसको अध्यक्ष मुख्यमन्त्री कार्यालयकै 9th लेभलको अफिसर हुन्छन्। अन्य जिल्लामा के बोलपत्र मूल्याङ्कन तथा स्वीकृति गर्ने अधिकारी कसले गर्छ त? माथिपट्टि तपाईहरुले सुन्नुभएको कुरा, अघि मैले भनेको कुरा लागत इस्टिमेटको कुरा हो साथीहरू, लागत अनुमानको कुरा हो, लागत या इस्टिमेटको कुरा हो। पहिला लागत अनुमान हो भने अब हुने कुरा भनेको बोलपत्रको मूल्याङ्कन। बोलपत्र भनेको टेन्डर भनेको है, बोलपत्र भनेको टेन्डर भनेको, त्यो टेन्डर भनेको मूल्याङ्कन कसले गर्छ, स्वीकृति कसले गर्छ भन्ने विषय हो। यो मूल्याङ्कन र स्वीकृति गर्नको लागि यो अधिकार भनेको 3 करोड रुपियाँभन्दा बढीको यो बोलपत्र छ भने त्यसलाई स्वीकृत गर्ने भनेको अघिको जस्तै छैटौँ तह अफिसर कम्तीमा कार्यालय प्रमुख कति लेभलको हुनुपर्छ भने 6th लेभलको अघिकै जस्तै वा राप तृतीय श्रेणीको कार्यालय प्रमुख हुनुपर्छ। बोलपत्र मूल्याङ्कन तथा स्वीकृति गर्ने विषयमा यसको स्टार्ट कतिबाट हुँदो रहेछ? 3 करोडबाट सुरु हुँदो रहेछ। 3 करोडबाट सुरु हुँदो रहेछ। हाम्रो अघि के थियो भने यो नझुकिनु होला, लागत अनुमानको विषय मात्र थियो, यो इस्टिमेटको कुरा थियो र यो बोलपत्र स्वीकृतिको कुरा टेन्डरको विषयमा यदि टेन्डरको विषय चाहिँ कुन कति लेभलको कार्यालय प्रमुखले गर्नुपर्छ। अब जस्तो कि यो 7 करोड रुपैयाँको कुनै टेन्डर छ, बोलपत्र मूल्याङ्कन गर्नुपर्ने छ र त्यसलाई स्वीकृत गर्नुपर्ने छ भने 7 करोड रुपियाँसम्मको चाहिँ यो राप तृतीय वा छैटौँ तहको अफिसरले गर्न सक्दैन। त्यसको लागि 9th लेभलकै कार्यालय प्रमुख चाहिन्छ भनेको हो कि 7 करोडभन्दा बढीको छ भने त्यो यो छैटौँले स्वीकृत गर्ने मूल्याङ्कन बोलपत्र मूल्याङ्कन गर्न सक्दैन। 7 करोडभन्दा बढीको लागि 11औँ तहकै चाहिन्छ कार्यालय प्रमुख अथवा राप प्रथम श्रेणीको कार्यालय प्रमुख चाहिन्छ वा विभागीय प्रमुख चाहिन्छ। बोलपत्र स्वीकृतिको लागि 3 करोड, 7 करोड र 7 करोड भन्दा बढीको कुरा तपाईहरुले सम्झिनु पर्यो। अघि के थियो? इस्टिमेटको कुरा 1 करोड, त्यसपछि 5 करोड, 5 करोड भन्दा बढी भन्ने त्यो अर्को कुरा सम्झिनु पर्यो। यो ऐनमा मुख्य गरी, यो नियमावलीमा मुख्य गरी यिनै दुईटा कुराबाट तपाईहरुलाई पेरिफेरीमा क्वेसन सोध्न सक्छ। अब अर्को छ सोझै खरिद गर्ने। जस्तो कि हामीले हिजो मैले तपाईहरुलाई सार्वजनिक खरिद नियमावलीको बारेमा भनिसकेको छु। त्यो सार्वजनिक खरिद नियमावलीमा सार्वजनिक खरिद ऐन नियमावली थोरै भने के अरे, यो ऐन पनि तपाईहरुलाई ऐन चाहिँ सबै मैले परिच्छेद 2 चाहिँ सुरुदेखि लास्टसम्म परिच्छेद 2 को बारेमा सबै भनिसकेको छु तपाईहरुलाई। सार्वजनिक खरिद ऐन तपाईहरुको सिलेबसमा खालि जान्नुपर्ने पहिलो कुरा तपाईहरुलाई परिच्छेद 2 जान्नुपर्छ। त्यो बाहेक चाहिँ अरू यो लुम्बिनी प्रदेशको आफ्नै ऐन पनि जान्नु पर्यो, त्यही भएर यो गरिरहेको छु। अब यहाँ सोझै खरिद गर्ने, त्यहाँ चाहिँ विभिन्न तरिकाले सामान खरिद गर्न सकिन्छ भनेको थियो। एउटा सोझै खरिद भनेको थियो, एउटा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेर भनेको थियो, अर्को चाहिँ राष्ट्रिय बोलपत्र आह्वान गरेर भनेको थियो, अनि एउटा पुरानो लिने नयाँ, नयाँ लिने पुरानो दिने, नयाँ लिने पुरानो बाई ब्याक मेथड भनेको थियो, अर्को सोझै खरिद भनेको थियो, अर्को चाहिँ अमानत विधिबाट भनेको थियो, अर्को चाहिँ लिमिटेड टेन्डरिङ गरेर भन्ने कुरा थियो। यसरी हामीले 10वटा तरिकाले सार्वजनिक खरिद गर्न सक्छौँ भनेर मैले हिजो भने। त्यही सोझै खरिद भनेको एउटा टाइप्स हो। त्यो सोझै खरिद कसरी गर्न सकिन्छ भन्दा एउटा सिफारिस समिति बस्छ, प्रदेश सरकारको एउटा मन्त्री परिषदको स्वीकृति लिएर खरिद गर्नुपर्छ। यो माल सामान सोझै खरिद गर्दा त्यो मन्त्री परिषदको स्वीकृति लिनको लागि प्रमुख सचिव त्यसको संयोजक हुन्छन्। अब तपाईहरुलाई क्वेसन सोध्छ, सोझै खरिद गर्ने विधि अनुसार बन्ने समितिको स्वीकृत गर्ने समितिको संयोजक को हुन्छन्?
और नहीं सुनाता।
प्रमुख सचिव हुन्छन्। अरू को हुन्छन् सदस्य? अर्थ मन्त्रालयको सचिव हुन्छन्। अर्को को हुन्छन्? सम्बन्धित जुन मन्त्रालयमा खरिद गर्नु परेको हो सम्बन्धित मन्त्रालय भनेको जस्तो उद्योगसँग सम्बन्धित छ भने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय हुन्छ। अनि त्यसपछि अर्को हुन्छ कुन मन्त्रालय हुन्छ? आन्तरिक मामिला मन्त्रालय। यो त आन्तरिक मामिला त यही नै भइहाल्यो। आन्तरिक आर्थिक मामिला, आन्तरिक मामिला भन्ने छुट्टै हुन्छ। जुन मन्त्रालय स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित हो भने स्वास्थ्य मन्त्रालयकै सचिव सदस्य हुन्छन्। अर्को प्रदेशको लेखा नियन्त्रक, गरेर 4 जना सदस्य हुने रहेछन्। 4 जना सदस्य हुने रहेछन्, 4 जना है, 4 जना सदस्य हुने रहेछन्। अब तपाईहरुलाई यो संयोजक को हुन्छन् भन्ने चाहिँ बढी सोधिराखेको हुन्छ। सोझै खरिद विधिमा सिफारिस गर्नको लागि माल सामान खरिद गर्दा सिफारिस गर्ने समितिको या कोद्वारा यो स्वीकृति लिई खरिद गर्नुपर्छ, मन्त्री परिषदको स्वीकृति लिई खरिद गर्नुपर्छ, तर देहायको समितिको सिफारिस हुनुपर्छ। कसले कुन को संयोजक रहेको सिफारिस समितिको स्वीकृति लिएर खरिद गर्नुपर्छ भन्यो भने यो प्रमुख सचिव संयोजक रहेको सिफारिस समिति। ल एउटा हामी लास्टतिर आइसकेका छौँ यो एनको। अर्को एउटा इम्पोर्टेन्ट भनेको भेरिएसन आदेश जारी गर्ने अधिकारी भनेको छ। यो भेरिएसन आदेश जारी गर्ने अधिकारी भनेको तपाईहरुले सिम्पल रूपमा बुझ्नुहोस्, 5 रुपियाँ पर्ने सामानलाई अब 6 रुपियाँ पर्ने भयो है। पहिला 100 रुपियाँ पर्ने सामानलाई अब 105 रुपियाँ पर्ने भयो भने त्यसमा केही प्रतिशत हेरफेर हुन्छ, त्यो प्रतिशत भेरिएसन हो, त्यसलाई भन्छ हामी चेन्ज। त्यस्तो चेन्ज छ, पहिला कुनै अनुमान गरिसकियो है, एउटा लागत अनुमान गरियो खरिद सम्झौता गर्नको लागि, पछि चाहिँ कुनै मूल्य वृद्धि हुन सक्छ, कुनै कारणले गर्दाखेरि त्यसको मूल्य बढ्न सक्छ, भेरिएसन हुन सक्छ। भेरिएसन भएको छ भने 5% सम्म भेरिएसन छ भने अब त्यो भेरिएसन आदेश जारी गर्नुपर्छ नयाँ। त्यो भनेको 9th लेभलको कार्यालय प्रमुख छ भने मात्रै 5% सम्मको भेरिएसन आदेश भए पनि त्यो भेरिएसन आदेश स्वीकृत गर्न सक्छ, भेरिएसन आदेश जारी गर्न सक्छ। चेन्ज हुने हो है। 5देखि 15% सम्म कुनै इस्टिमेट चेन्ज भएको छ, भेरिएसन भयो त्यसमा भने 11औं तहको अफिसर चाहिन्छ भेरिएसन आदेश जारी गर्न। 15% भन्दा माथि छ 25% सम्म भने भेरिएसन आदेश जारी गर्ने कसले हो? सचिवले। र अब 25% भन्दा पनि धेरै हुन्छ भने 25% भन्दा धेरै हुँदाखेरि 25% भन्दा धेरै हुँदा मन्त्रालय यो मन्त्री परिषदले नै स्वीकृत गर्नुपर्छ। अब हेर्नुहोस्, भेरिएसनमा कडाइ छ, 25% भन्दा पनि बढी भेरिएसन छ भने अब मन्त्री परिषद भनेको जुन कार्यपालिका हो, मन्त्री परिषदको मन्त्रीहरूको बैठकमा राख्नुपर्छ। प्रधानमन्त्री अब मन्त्री परिषद भनेको यसको लागि त मुख्यमन्त्री भयो, मुख्यमन्त्री बसेको मुख्यमन्त्री सहितको जुन मन्त्री परिषद हुन्छ त्यो मन्त्री पर्छ 25% भन्दा बढी भेरिएसनको लागि। अब सार्वजनिक निकाय छ कुनै भने सो बाहेकका अन्य सार्वजनिक वा र सो बाहेकका अन्य सार्वजनिक निकायको हकमा सो निकायको सर्वोच्च कार्यकारी निकाय, जस्तो प्रतिष्ठानहरू छ, अब बोर्ड अफ डिरेक्टर भन्छ नि, हो त्यस्तो खालको बोर्ड अफ डाइरेक्टरहरूले पनि गर्नुपर्छ। र अन्य त्यो बाहेकको अन्य छ, यो 25% भन्दा बढी नियम 2 को खण्ड ङ को उपखण्ड 1 बमोजिम सार्वजनिक निकायको हकमा भनेको छ। नियम 2 को खण्ड ङ हेरौँ त, नियम 2 को खण्ड ङ भनेको ल सार्वजनिक निकाय भनेको छ, यो बाहेकको यहाँ ङ को बाहेकको भनेको छ, यो सार्वजनिक निकाय यिनीहरू त यहीँ परिहाले, सरकारका मन्त्रालय बोर्ड सबै। ल यो भेरिएसन आदेशको हकमा 2 को ङ को 1 बमोजिमको सार्वजनिक निकायको हकमा मन्त्री परिषदले गर्नुपर्छ। 2 को खण्ड ङ को उपदफा 1 बमोजिमको हकमा मन्त्री परिषदले, 1 बाहेकको जुन हुन्छ त्यो सार्वजनिक निकाय बाहेकका अरू बोर्डहरू हुन्छ तिनीहरूको लागि उसैको सर्वोच्च निकायमा भेरिएसन आदेश जारी। स्वायत्त निकायको हकमा स्वायत्त निकायको एउटा सबैभन्दा माथिल्लो बोर्ड हुन्छ, यस्तै यस्तै के के हुन्छ त्यो कार्यकारी निकायले पारित गर्नुपर्छ। अर्को यहाँ थोरै हाइलाइट गरेको तर एउटै कुरा हो, के छ, 60 लाख रुपियाँभन्दा बढीको खरिद गर्नु पर्यो वा 15% भन्दा माथिको भेरिएसन आदेश जारी गर्नु पर्यो भने मन्त्रालयको सचिवले भनेको। 15% भन्दा माथि भन्दा बित्तिकै 15% भन्दा माथि सम्बन्धित मन्त्रालयको सचिवले नै गर्ने हो। ल, एउटै कुरा नै हो, खास केही फरक छैन। यति बुझ्नुभयो भने बुझिहालिन्छ, यो पनि त्यही नै हो। अब खरिद अनुगमन, यो जुन खरिद प्रक्रिया छ, यो खरिद ठिक छ कि छैन, ठिक भयो कि भएन, राम्रो छ कि छैन, यो विषयमा अनुगमन गर्नको लागि एउटा कार्यालय छ। त्यो कार्यालयको नाम हो सार्वजनिक खरिद अनुगमन कार्यालय है, सार्वजनिक खरिद अनुगमन कार्यालय। ल, यति कुरा मात्रै हो यो तपाईँहरूले प्रदेश एनमा जान्नुपर्ने कुरा। हिजो हाम्रो एमसिक्यू डिस्कस भएको छैन है साथीहरू?
नै।
छैन सर।
भएको छैन। ल, त्यसो भयो भने अब हामी यसमा डिस्कस गर्छौँ। अब हामी यसमा डिस्कस गरौँ। यसमा लुम्बिनी प्रदेशको यो ऐनको विषयमा एकैछिन म तपाईँहरूलाई एमसिक्यू डिस्कस गराउँछु। ल, यो सरी, यो चाहिँ हिजो मैले यो गराइसकेँ हो साथीहरू। यो जुन वातावरण संरक्षण सम्बन्धी हामीले गरिसक्यौँ। यो खरिदको बारेमा भएको छैन है।
खरिदको बारेमा भएको छैन।
कि भएको हो हिजै? कति साथीले भएन भन्नुभयो?
भएको छ सर।
यो भएको
कहाँ? नै।
यो डिस्कस गऱ्यौँ हामीले लुम्बिनी प्रदेशको खरिद नियमावली।
यो छैन भएको छ। छैन सर।
यो भइसकेको
वातावरण सम्बन्धी नि गर्नुभएको होइन जस्तो लाग्यो।
वातावरण सम्बन्धी त भइसक्यो, वातावरण सम्बन्धी भएको छ।
हजुर, यो बाँकी छ लुम्बिनी प्रदेश।
सर, यो बाँकी छ लुम्बिनी प्रदेश।
ल, यो बाँकी छ होला जस्तो लाग्यो। ल, त्यसो हो भने ल ल, हल्ला खल्ला नगरिदिनुहोस् है। ओके, सार्वजनिक खरिद नियमावली, यो विषयको सार्वजनिक खरिद नियमावली 2076 यो लुम्बिनी प्रदेशको ऐन अन्तर्गत गर्न, यो ऐन कार्यान्वयन गर्न बनाइएको, कुन ऐन कार्यान्वयन गर्न बनाइएको?
प्रशासकीय कार्यविधि।
ल, ए नम्बरको प्रशासकीय कार्यविधि, यो खालको कार्यविधि नियमित गर्ने ऐन। 2 नम्बरमा खरिद लागत अनुमान स्वीकृति गराउने अधिकारीको जिम्मेवारी सम्बन्धमा कुन सही छ? 1 करोडभन्दा बढीको छैटौँ हुनुपर्छ वा राप तृतीय, 5 करोडभन्दा बढीको लागि नवौँ वा राप द्वितीय, 5 करोडभन्दा बढी 11औँ वा राप प्रथम वा विभागीय प्रमुख।
सबै सही छ।
सबै सही छ। अब यो जानेपछि तपाईँहरूले तिनवटा क्वेसन यहीँ जान्नुहुन्छ र तपाईँहरूलाई यो मैले किन सही छ सही छ भन्ने राखेको छु भने यो यति इन्फर्मेसन भएपछि यो तिनवटा तपाईँहरूले इन्फर्मेसन यहीँ एउटा क्वेसनबाट तिनवटा एमसिक्यू यहीँ तपाईँहरूले मिलाउन सक्नुहुन्छ। र तपाईँहरूलाई त्यो जुन एनको पिडिएफ छ त्यो हाइलाइट गरेको पार्ट यो एमसिक्यू पढ्दा पनि तपाईँहरूलाई याद हुन्छ। अब सार्वजनिक निकायले सेवा परामर्शको लागत अनुमान स्वीकृत गर्ने अधिकारी कम्तीमा कुन तहको हुनुपर्छ भन्ने व्यवस्था गरेको छ। सेवा परामर्शको लागत अनुमान स्वीकृत गर्ने सम्बन्धमा कुन ठिक छ, कुन गलत छ अरे? 10 लाखसम्मको सातौँ तहको प्रमुखबाट, 25 लाख, ल 25 लाखसम्मको अनुमान नवौँ तहको प्रमुखबाट, 25 लाखभन्दा बढी 11औँ तहको प्रमुखबाट, सबै ठिक छन् अरे।
यसको पनि सबै ठिक छन्।
यसको पनि सबै ठिक।
सबै ठिक छ।
र यो 10 लाखसम्मको अनुमान स्वीकृति भन्ने जुन छ, लागत अनुमान स्वीकृति, यहाँ छैटौँ भए पनि मिल्छ है। छैटौँ, कम्तीमा छैटौँ भनेपछि सातौँ भनेर लेखेको छ, सातौँ भए पनि ठिकै छ।
सबै ठिकै छ। घर भाडा लिई कार्यालय सञ्चालन गर्ने सन्दर्भमा प्रदेशको राजधानी रहने कार्यालयको हकमा भाडा निर्धारण समितिको अध्यक्ष को रहन्छन्?
मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय तोकिएको 9 तहको अधिकृत।
ल, अब त भर्खरै पढेको यही हो। अर्को हो, घर भाडा निर्धारण समितिमा कति सदस्य हुन्छ?
5 जना।
5 जना।
5 जना सदस्य हुन्छन्, जुन दुईटैमा 5 जनै हुन्छन् है। अर्को, राजधानी बाहेकको घरको भाडा निर्धारण समितिको अध्यक्ष को हुन्छन्?
प्रमुख जिल्ला अधिकारी। प्रमुख जिल्ला अधिकारी।
प्रमुख जिल्ला अधिकारी। कुन भनाइ सही छ? 3 करोडभन्दा बढीको बोलपत्र स्वीकृति कम्तीमा छैटौँ तहको अधिकृतबाट गराउनुपर्छ। 3 करोडदेखि 7 करोडसम्मको बोलपत्र स्वीकृति नवौँ तहको प्रमुखबाट गराउनुपर्छ। 7 करोडभन्दा बढी 11औँ तह वा विभागीय प्रमुखबाट बोलपत्र स्वीकृत गराउनुपर्छ। सबै ठिकै छ हैन? प्रदेश तहमा सोझै खरिद गर्दा वा निर्माण कार्य गराउँदा कसको संयोजकत्वमा रहने समितिको सिफारिसमा मन्त्री परिषदद्वारा स्वीकृत गराउनुपर्छ?
मुख्य सचिव।
मुख्य सचिव, प्रदेश सचिव, सम्बन्धित मन्त्रालयको सचिव, प्रमुख सचिव।
प्रमुख सचिव, प्रमुख सचिव।
प्रदेश भनेको प्रदेश सचिव।
सम्बन्धित मन्त्रालयको सचिव होइन?
प्रमुख सचिव।
प्रमुख सचिव है, प्रमुख सचिव हो यसको एन्सर, प्रमुख सचिव। यो भेरिएसन आदेशको सम्बन्धमा 5% नाइन्थ लेभलको, 5 देखि 15 भयो भने 11औँ तहको, 15 देखि 25 सम्मको भयो भने सम्बन्धित मन्त्रालयको सचिवद्वारा भेरिएसन आदेश जारी गर्न सक्छन्। यो पनि सबै ठिक छ। ल, एउटा 25% भन्दा बढी भेरिएसन आदेश कसले स्वीकृत गर्नुपर्छ?
मन्त्री परिषद।
सर्वोच्च।
मन्त्री परिषद।
सर्वोच्च अदालतले हो।
मन्त्री परिषद।
मन्त्री परिषदबाटै होला।
हजुर, मन्त्री परिषद।
मन्त्री परिषदले स्वीकृत गर्नुपर्छ। यो 25% भन्दा बढी सर्वोच्च अदालत भन्ने होइन कि त्यो सर्वोच्च कार्यकारी बोर्ड, कार्यकारी के भनेको छ, सर्वोच्च कार्यकारी निकाय भनेको छ त्यो। अब यो त्यो फरक हो। ल, मन्त्री परिषदबाट गराउनुपर्छ। यो लुम्बिनी प्रदेशको खरिद ऐनमा मोस्ट इम्पोर्टेन्ट भनेको यिनै कुरा हुन्, बोलपत्र स्वीकृति गराउने, यो आदेशहरू, लागत अनुमान स्वीकृति, यिनै कुराहरू इम्पोर्टेन्ट छ। मैले तपाईँहरूलाई यो सार्वजनिक खरिद नियमावलीको बारेमा हिजो सार्वजनिक खरिद ऐन हामीले गरिसक्यौँ। सार्वजनिक खरिद ऐन को मैले एमसिक्यू पनि राखिदिएको छु, तपाईँहरूले ग्रुपमा हेर्नुभएको छ होला। केही एक्स्ट्रा एमसिक्यूहरू पनि राखिदिएको छु है साथीहरू, तपाईँहरू गण्डकी प्रदेशको पनि तयारी गर्ने हुनुहुन्छ। खरिद सम्बन्धी नियमावलीको विषयमा मैले त्यहाँ धेरै क्वेसनहरू राखिदिएको छु एमसिक्यूमा। खालि ऐनको मात्रै छैन, दफा 2 परिच्छेद 2 को मात्रै छैन, त्यसमा अरू पनि इम्पोर्टेन्ट क्वेसनहरू सबै छ, टिक लगाएको नै मैले राखिदिएको छु। ल, हेर्नु भएको छ।
कोसी पनि हालिदिनु नि, सेक्सन सी को।
ल, सार्वजनिक खरिद नियमावली, यो सार्वजनिक खरिद नियमावलीको पार्ट चाहिँ तपाईँहरूको खरिद नियमावली हाम्रो सिलेबसमा छैन। सिलेबसमा नभए पनि मैले केही कुरा तपाईँहरूलाई हाइलाइट गरेर पिडिएफ पठाएको छु है। यो
लुम्बिनीमा 2076को।
हजुर,
लुम्बिनीमा छ त सार्वजनिक खरिद सम्बन्धी नियमावली?
छैन। लुम्बिनीमा के छ भने सार्वजनिक खरिद सम्बन्धी नियमावली लुम्बिनी प्रदेशकै हामीले भर्खरै हेऱ्यौँ। अर्को छ सार्वजनिक खरिद ऐन 2063 हो। नियमावलीको बारेमा भनेको छ र छैन सिलेबसमा?
छैन।
नियमावली यही भर्खरै पढ्यौँ नि त, यो हामीले प्रदेशकै यो नियमावली चाहिँ हेरिसक्यौँ, यही नियमावली हो। र छ भने पनि तपाईँहरू चिन्तै मान्नु पर्दैन, तपाईँहरू जुनसुकै प्रदेशको तयारी गर्ने भए पनि मैले त्यहाँ स्पेसल खालको एमसिक्यू बनाएर पठाएको छु, टिक लगाएको। त्यति हेर्नुभयो भने तपाईँहरूलाई यो क्वेसन काट्नेले त्यहाँभन्दा बाहिर चाहिँ काट्छ जस्तो लाग्दैन मलाई। यो सार्वजनिक खरिद ऐनबाटै क्वेसन, एक त सिलेबसै धेरै छ, यसैबाट क्वेसन पर्छ भन्ने नै छैन। यो ऐनबाट परिहाल्यो भने पनि तिनै एमसिक्यूहरू मध्येबाट कुनै एउटा क्वेसन सोध्छ।
जा भात भर उठा के नियन।
र तपाईँहरू डिटेल पढ्नेको लागि मैले अलिकति हाइलाइट गरेको पार्ट पनि छ, पिडिएफ त छँदैछ।
अरे आटे भात जर गेल का।
यो अलि लामो ऐन छ, फेरि अब सामान्य छैन यो नियमावली, अलि लामो 200 पेजकै जस्तो नियमावली हो।
पढ़े लगलिए हर जर गेल। पढ़े लगलिए हर जर गेल भात भर उठा के नियन ते कुलिया उतार ना ले जा।
केही कुराहरू मैले हाइलाइट, जस्तो कि
दोनों।
बोलपत्र माध्यमबाट खरिद गर्नुपर्ने भनेको कस्तोमा बोलपत्र टेन्डरै खुलाउनुपर्छ भन्यो भने 20 लाख रुपियाँभन्दा बढीको छ भने टेन्डरै खुलाउनुपर्छ। एकमुष्ट खरिद गर्ने भनेको 2 करोड रुपियाँसम्मको लागत अनुमान भएको निर्माण खरिद गर्न पाइन्छ एकमुष्ट दर विधिबाट है। यो टाइप्सहरू छ नि जुन हाम्रो। अर्को कुरा अधिकृत विक्रेताबाट यो कम्तीमा 7 दिन बढीमा 15 दिनको लिखित सूचनाबाट प्रतिस्पर्धा गराएर जसले सस्तो दिन्छ उसैकोमा खरिद गर्नुपर्छ। यी कुराहरू हाम्रो यो नियमावली सार्वजनिक खरिद सम्बन्धी नियमावलीमा छ। अर्को एउटा इम्पोर्टेन्ट क्वेसन के छ भने यहाँ तपाईँहरूलाई म भन्छु, सबै किराना पसलहरूको, सबै पसलहरूको चाहिँ भ्याटमा दर्ता भएको हुँदैनन्। भ्याटमा दर्ता नभए पनि प्यानमा दर्ता हुन्छन् है। प्यानमा दर्ता भएको पसलको लागि 20,000 रुपियाँसम्मको हामीले केही रासन पानी, चिनी, चियापत्ती, दाल यस्तो केही खरिद गर्नुपर्ने हुन्छ। खरिद गर्नलाई चाहिँ 20,000 रुपियाँसम्मको हाम्रो खरिद गर्दा स्थायी लेखा नम्बर र मूल्य अभिवृद्धि कर प्रणालीमा या यसमा चाहिँ प्यानमा मात्रै दर्ता भएको छ भने पनि हामीले खर्च गर्न, किन्न पाउँछौँ, खरिद गर्न पाउँछौँ। त्यही भनेको है, प्यान भ्याट नभए पनि हामीले खर्च गर्न, किन्न, खरिद भनेको खर्च खरिद गर्न पाउने भनेको 20,000 रुपियाँसम्म हो। त्यसलाई प्यान बिल भए पुग्छ है, भ्याट बिल चाहिँदैन 20,000 रुपियाँसम्म। अर्को छ नेपाली सामानमा यो खरिद गर्नुपर्ने। अब हामीले टेन्डर खुलाउँछौँ, टेन्डर खुलाउँदाखेरि सस्तोलाई लिने भनेर भनियो, अथवा सामान खरिद गर्नु पर्यो जसले सिलबन्दी दरबाउ पत्रमा पनि जसले सस्तो दिन्छ त्यसैकोमा खरिद गर्नुपर्छ भनेर हामीले भन्यौँ। तर नेपाली सामान उत्पादन गरेको छ, नेपालमा उत्पादित मालवस्तु छ भने सस्तो होइन कि 15% सम्म महँगो भए पनि नेपाली वस्तु नै खरिद गर्नुपर्छ। नेपाली उत्पादनलाई प्रमोट गर्नको लागि 15% सम्म महँगो, तपाईँहरूलाई क्वेसन सोध्छ, कति प्रतिशत महँगो भए पनि नेपालमा उत्पादित माल सामान नै खरिद गर्नुपर्ने हुन्छ भन्यो भने 15% सम्म महँगो भए पनि नेपाली सामान नै खरिद गर्नुपर्छ। ल, अघिको जस्तै लागत अनुमानको स्वीकृतिको विषय पनि यहाँ छ। जुन हामीले नियमावली लुम्बिनी प्रदेशको नियमावली हेऱ्यौँ, लुम्बिनी प्रदेशकै नियमावली जस्तो त्यहाँ 1 करोडबाट स्टार्ट भएको छ साथीहरू, यहाँ चाहिँ 5 करोडबाट स्टार्ट हुन्छ। 5 करोडसम्मको छ भने सेक्सन अफिसर शाखा अधिकृतबाट राजपत्राङ्कित तृतीय, तपाईँहरू कसैलाई कन्फ्युजन छ भने लेख्नु होला है। राजपत्राङ्कित तृतीय भनेको शाखा अधिकृत सरह हो, राजपत्राङ्कित द्वितीय भनेको उपसचिव हो, राजपत्राङ्कित प्रथम भन्यो भने सहसचिव हुन्छ है। अनि योभन्दा माथि के हुन्छ भन्नु भने योभन्दा माथि सहसचिव भन्दा माथि सचिव हुन्छ। सचिवको श्रेणी विशिष्ट हुन्छ, यो प्रथम द्वितीय भन्ने हुन्न, विशिष्ट भन्ने हुन्छ। ल, बुझिरहनु भएको छ। राजपत्राङ्कित तृतीय भनेको शाखा अधिकृत हो, राजपत्राङ्कित द्वितीय भनेको उपसचिव हो, त्योभन्दा माथि सहसचिव।
सर, हामी चाहिँ ल्याब टेक्निसियन राजपत्र अनाङ्कित प्रथम होला।
अब तपाईँहरू राजपत्र अनङ्कित हुन्छ है, ल्याब टेक्निसियन।
राजपत्र अनङ्कित प्रथम।
प्रथम भनेको सुब्बा, त्यो अनङ्कित हो, यो अङ्कित हो।
त्यही त।
फरक भन्दिनँ सर।
राजपत्राङ्कित र राजपत्र अनङ्कित भनेको अब यस्तो छ, यो कसरी नाम रह्यो भने जुन हाम्रो नेपाल गजेट भन्ने छ राजपत्र, त्यहाँ चाहिँ यो सेक्सन अफिसर र सेक्सन अफिसरभन्दा माथिको नाम निस्किँदाखेरि र पहिला राजपत्रमा प्रकाशित हुन्थ्यो है। त्यही भएर राजपत्राङ्कित कर्मचारी भनेको अफिसर लेभलको कर्मचारीलाई राजपत्रमा प्रकाशित हुन्थ्यो। त्योभन्दा तलको कर्मचारीहरू चाहिँ सेक्सन अफिसरभन्दा तल्लो कर्मचारीहरू, तलको कर्मचारीहरू चाहिँ अब राजपत्रमा प्रकाशित हुँदैन थियो नाम। त्यही भएर राजपत्र अनङ्कित भनेका गोर्खापत्रमा नाम आएका मान्छे, गोर्खापत्रमा सम्म नाम आउँछ, राजपत्रमा प्रकाशित हुँदैन।
सर, पाँचौँ तहसम्म राजपत्र अनङ्कित होइन?
अब अहिले चाहिँ, अहिले त प्रदेशकै आफ्नो प्रदेशले पनि राजपत्र प्रकाशन गर्छ र अहिले चाहिँ ठ्याक्कै मलाई यो सुब्बा खरिदार जुन भन्नुभएको छ, सुब्बा खरिदारको राजपत्रमा आउँछ कि आउँदैन ठ्याक्कै मैले भन्न सकिनँ। तर मेन जसरी सुरु भएको राजपत्राङ्कित भनेको नेपाल गजेट, नेपाल गजेटमा प्रकाशित हुने चाहिँ राजपत्राङ्कित अफिसर लेभलभन्दा माथि, अफिसर वा अफिसर लेभलभन्दा माथि, त्योभन्दा तलेको चाहिँ राजपत्र अनङ्कित कर्मचारी। राजपत्रमा नाम आउने राजपत्राङ्कित, राजपत्रमा नाम नआउने अनङ्कित, त्यही हो। शाखा अधिकृत जुन असिस्टेन्ट लेभलको कर्मचारी हुन्छ, हाम्रो सहायक कर्मचारी भनेर पढ्यौँ नि जुन हामीले कार्यालय व्यवस्थापनमा, सहायक लेभलको कर्मचारीहरू चाहिँ राजपत्र अनङ्कित कर्मचारी वा सोभन्दा तलका कर्मचारी हुन्छन्। अब राजपत्र अनङ्कित प्रथम भन्यो भने सुब्बा हुन्छ तपाईँको फिफ्थ लेभल। राजपत्र अनङ्कित द्वितीय भन्यो भने खरिदार हुन्छ, फोर्थ लेभल। अनङ्कित भनेको छैन यहाँ, अङ्कित अङ्कित हो है साथीहरू। यो किनभने अब कार्यालय प्रमुखको कुरा छ यहाँ। ल, तपाईँहरूले सोधेको जिज्ञासा मैले पुरा गरेँ होला। अब यो कुरा यसरी इस्टिमेटको कुराहरू पनि यहाँ छ। परामर्शको विषय चाहिँ 20 लाखबाट स्टार्ट छ, 20 लाख रुपियाँसम्मको लागत अनुमान। ल, यो एक्स्ट्रा धेरै कुरा मैले तपाईँहरूलाई एमसिक्यूमा राखिदिएको छु, यो हाम्रो सिलेबसमा पनि छैन, मैले धेरै फोकस गर्दिनँ यसमा। यहाँ दुईटा क्वेसन चाहिँ तपाईँहरूलाई सोध्न सकिने मध्येको क्वेसन छ, म त्यति दुईटा भन्छु यो एनबाट। अब यो नियमावलीबाट सार्वजनिक खरिद गर्दाखेरि कुनै बहुवर्षीय आयोजनाहरू हुन्छन्, बहुवर्षीय यो योजना वा आयोजनाहरू हुन्छन्, लामो समय चल्ने, एक वर्षभन्दा बढी अवधिको सञ्चालन हुने कुनै आयोजना छ, त्यसको आयोजनाको लागि खरिद गर्दा वार्षिक 10% भन्दा बढी, वार्षिक 10% भन्दा बढी, यो सरी 10 वर्ष, यो वार्षिक 10 करोड रुपियाँभन्दा बढीको रकम खरिद गर्दा खरिदको गुरु योजना बनाउनु पर्छ। अब तपाईँहरूलाई एमसिक्यू के सोध्छ भने कति लागतभन्दा बढीको खरिद गराउँदाखेरि, खरिद गर्नुपर्दा गुरु योजना बनाउनु पर्छ, खरिदको गुरु योजना तयार गर्नुपर्छ। वार्षिक 10 करोड रुपियाँभन्दा बढीको खरिद कार्य गर्नुपर्दा खरिदको गुरु योजना बनाउनु पर्छ। मास्टर यो प्रोक्युरमेन्ट प्लान भन्छ, प्लान भन्छ। सार्वजनिक खरिद प्रक्रियामा यो गुरु योजना बनाउनु पर्ने 10 करोड भन्दा बढीको आयोजनाहरूमा हुन्छ। एउटा क्वेसन यो एउटा मोस्ट इम्पोर्टेन्ट, यदि नियमावलीबाटै सोध्यो भने यो क्वेसन सोध्छ। र अर्को एउटा के सोध्न सक्छ भने वार्षिक खरिद योजना बनाउनु पर्ने, वर्षको अघि 10 करोड थियो साथीहरू, 10 लाखभन्दा बढीको खरिद गर्नुपर्दा वार्षिक रूपमा खरिद योजना बनाउनु पर्छ। वार्षिक रूपमा खरिद योजना बनाउनु पर्छ। कस्तोको हकमा? वार्षिक 10 लाख रुपियाँभन्दा बढीको खरिद गर्नुपर्ने छ, माल सामान खरिद गर्नुपर्ने वा सार्वजनिक खरिद जुनसुकै भए पनि खरिद योजना बनाउनु पर्छ। 10 करोड र 10 लाख सम्झिनु पर्यो। 10 करोड भन्दा बढी भन्यो भने त्यो खरिद गुरु योजना बनाउनु पर्छ जुन एक वर्षभन्दा बढीको हुन्छ। वार्षिक खरिद योजना बनाउनु पर्दाखेरि वार्षिक 10 लाख रुपियाँभन्दा बढीको खरिद योजना हुनु, खरिद सामान खरिद गर्ने हुनुपर्छ। ल, यति हो यसमा इम्पोर्टेन्ट। अब यहाँ तपाईहरुलाई वातावरण संरक्षण ऐन, सार्वजनिक खरिद ऐन, भ्रष्टाचार निवारण ऐन, यो सबै कम्प्लिट भएको छ। एकचोटि सिलेबस तपाईहरुलाई सिलेबस हेरौँ। यसपछि लुम्बिनी प्रदेशको निजामती ऐन बाँकी छ।
ओके।
है,
प्रदेश सरकारको कार्य विभाजन भन्ने छ नि त लुम्बिनीको।
कार्य विभाजन भन्ने छ। कार्य विभाजन त्यस्तो गाह्रो केही छैन। त्यसमा कुन कुन मन्त्रालयले के के काम गर्ने हो भन्ने हो, त्यसलाई चाहिँ म त्यसलाई पनि गराउँछु, ठिक छ। यहाँ कार्य विभाजनको एकैछिन है, कार्य विभाजनको विषयमा थोरै हेरफेर भएको हुनसक्छ, किनभने मन्त्रालय हाम्रो कहिले जोडिने कहिले फुट्ने यस्तो भइराखेको छ। त्यही भएर यो मेरो पुरानो मेटेरियलले सायद त्यसलाई हेरफेर भएको हुन सक्ने हुनाले म त्यसलाई अर्को दिन गराउँछु। जस्तो कार्य विभाजनहरू केही पनि होइन, कुन मन्त्रालयले के काम गर्ने, कहिले कहिले त्यो एक्सचेन्ज भइरहेको हुन्छ कि कस्तो मर्ज भएर टुक्रिएर, त्यसलाई हेर्नुपर्छ एकचोटि। म लेटेस्ट के छ त्यो हेरेर बनाएर लिएर तपाईँहरूलाई भन्छु। अर्को छ निजामती सेवा ऐन। यो बागमती र लुम्बिनी, यहाँ धेरै चाहिँ तपाईँहरूको बागमतीको पाँचौँको त कभर भइसकेको हो, एउटा निजामती सेवा ऐन बाँकी छ।
सङ्घीय मामिला तथा सामान्य मन्त्रालयको कुराहरू पनि सोधेछ।
सङ्घीय मामिलाको विषय चाहिँ अब के कुनबाट सोध्न मिल्छ, त्यो भनेको सङ्घीय इन्जिनियर हो कि के भन्ने होइन, त्यो क्वेसन भन्नुभएको हो। इन्जिनियरिङ सेवा चाहिँ कुनमा पर्छ भनेर एकचोटि सोधेको थियो।
अनि यो संवैधानिक निकायको सम्बन्धी जानकारी कुराहरू पनि भन्ने छ एउटा सर।
संवैधानिक निकायको जानकारी हामी संविधानमा पढ्छौँ साथीहरू, त्यसलाई त आत्तिनु परेन, संविधानमा पढ्छौँ नि त्यो विषय चाहिँ। यसको त अब कुनै बाँकी छैन। निजामती सेवा ऐन नियमावली भन्ने हो। निजामती सेवा ऐन नियमावली भनेको यही बागमती प्रदेशकै निजामती सेवा ऐन नियमावली हो। त्यसपछि अर्को चाहिँ सिलेबसमा हाम्रो भनेको लुम्बिनीकै, अब लुम्बिनीको पढ्यो भने बाँकी सबको लागि कभर हुन्छ। लुम्बिनीकै धेरै छ, यत्रो दिन लाग्ने नै होइन यो लुम्बिनीले गर्दा सिलेबसले।
निजामती सेवा चाहिँ प्रदेश पछि फरक फरक हुन्छ हो,
फरक फरक हुन्छ। त्यसमा अरू प्रदेशको कमन कमन कुराहरू छन्, बागमती प्रदेशको अलिकति थोरै कुराहरू केही कुरा फरक जस्तो लागेको छ मलाई। अरूको त लगभग लगभग एउटै एउटै जस्तै जस्तै छ। एउटामा चाहिँ लुम्बिनी प्रदेशको एक तह बाह्रौँ तह भन्ने छ। अब 12औं तह एउटा प्रदेशमा चाहिँ 12औं तहसम्म छैन, त्यो तह चाहिँ थोरै फरक छ। अरू भित्री कुरा त एउटै एउटै कुराहरू छन्।
सर एकचोटि चाहिँ कि यो लुम्बिनीको चाहिँ यो तपाईँको त्यो हुन्छ नि वृद्धि रेटहरू त्यस्तो नि क्वेसन सोधेको थियो कि?
अनि स्थानीय सरकारवाला नै बाँकी होला नि।
तपाईँहरूले त्यसको लागि चिन्ता गर्नु पर्दैन, तपाईँहरूको त जीके को पार्ट नै छ त। वृद्धिहरूको पार्ट भनेको यहाँबाट सोध्ने हो, चालु आबादीको योजना सम्बन्धी जानकारीबाट। लुम्बिनी प्रदेशको आर्थिक अवस्था चालु आबादीको योजनाबाट सोध्ने हो। यो बाँकी नै छ कि?
सर यो पार्ट पनि तपाईँले पढाउनुहुन्छ है?
यो पार्ट पनि म गराउँछु, यसको पार्टै बाँकी छ।
Okay sir.
अब तपाईँहरूलाई म निजामती सेवा ऐन पनि रहेछ यहाँ त, निजामती सेवा ऐन 2049, त्यसपछि नियमावली 2050 र लुम्बिनी प्रदेशकै निजामती सेवा ऐन 2080, यो पनि सिलेबसमा गर्नुपर्ने रहेछ। ल त्यसो हो भने आज निजामती सेवा ऐन पढ्नु पर्यो। बागमती प्रदेश यहाँसम्म, यहाँ मलाई मेरो हाइलाइट गरेको पार्ट थियो बागमती। ओके ल यहाँ
सर अझै पढाउनुहुन्छ? हेलो।
हजुर हजुर,
आजको
अझ एक घन्टा बाँकी छ नि।
भर्खरै सुरु भएको छ तपाईँहरूको क्लास, एउटा त पढ्नै पर्यो नि।
गुड फ्राइडे गरिदिनु।
ल
सर हाम्रो होइन कति घन्टा? 2 घन्टा।
2 घन्टाको क्लास हो, 2 घन्टा पढाउनु पर्यो।
ल अब तपाईँहरूको ल तपाईँहरूको 1.5 देखि 2 घन्टासम्म मैले क्लास गराइराखेको छु। अब त्योसम्म तपाईँहरूको त्यति चाहिँ आत्तिनु भएन। ल खाना खाइसक्नु भएको छ होला?
छैन छैन सर।
ल खानु पर्यो नि, आज झन् टाइम तपाईँहरूलाई शुक्रबारको दिन तपाईँहरू खाना खानुहुन्छ भनेर 8 बजे गरेको। ल मैले तपाईँहरूको बागमती प्रदेशको ऐनबाट, यो बागमती प्रदेशको ऐनबाट सुरु गर्न लागेँ। ल यसमा हाइलाइट गरेको पार्ट थियो। प्रदेश निजामती सेवा ऐन, यसबाट के के क्वेसनहरू आउन सक्छ म तपाईँहरूलाई यो धेरै लामो ऐन छ, 121 पेजको। यो ऐन कहिले जारी भएको भनेर क्वेसन सोध्न सक्छ। यो प्रदेश निजामती सेवा ऐन 2079 हो है। प्रदेश निजामती सेवा ऐन यो बागमती प्रदेशको निजामती सेवा ऐन हो। निजामती सेवा ऐन किन ल्याइयो? निजामती सेवालाई सक्षम सुदृढ बनाउन, यसलाई व्यावसायिक बनाउनको लागि निजामती सेवा ऐन ल्याइएको। यसको नाम प्रदेश निजामती सेवा ऐन 2079 हो। अब यसमा यो आधिकारिक ट्रेड युनियन, यो डेफिनेसनहरू तपाईँहरूले हेर्नुहोला। यसमा निश्चित गरेको छ र परिच्छेद कुनै भनेको छ कि छैन हाम्रो सिलेबसमा? सिलेबसमा चाहिँ यति नै परिच्छेद भनेर भनेको छैन, सायद सबै भनेको छ। यसमा निजामती सेवा, ल यो चाहिँ कहाँको निजामती सेवा ऐन नियमावलीमा भएका व्यवस्था, त्यसमा गठन, सङ्गठन संरचना, पदपूर्ति, त्यसका तरिका, कर्मचारीको नियुक्ति, सरुवा बढुवा, विभागीय सजाय, ल आचरणका विषयहरूमा चाहिँ हामीले फोकस गर्नुपर्ने रहेछ। ल म तपाईँहरूलाई तिनै तिनै विषयहरूमा फोकस गराउँछु। बागमती प्रदेश निजामती सेवा ऐन। ल यो निजामती सेवा ऐनले स्थायी आवासीय अनुमति पत्र, यो चाहिँ पछि पनि आउँछ। यो भनेको विदेशमा डिभिपिआर लिन पाइँदैन, फारम भर्न पाइँदैन भनेर भनेको छ। निजामती सेवाको गठन, यो परिच्छेद 2 हाम्रो लागि अलिकति इम्पोर्टेन्ट छ। निजामती सेवामा कस्तो कस्तो सेवा गठन गर्न सकिन्छ? बागमती प्रदेशमा प्रदेश निजामती सेवाको गठन, सञ्चालन, सेवाका शर्तहरू। यो व्यवस्थामा सञ्चालनको सम्बन्धमा मन्त्रालयले केन्द्रीय निकायको रूपमा भूमिका खेल्छ। अब यहाँ हामीलाई जान्नुपर्ने यही एउटा कुरा छ, मन्त्रालय भनेको कुन हो? मन्त्रालय भनेको बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मन्त्रालय भन्नाले यही हो। त्यसो हो भने यो निजामती सेवा ऐन अनुसार कर्मचारीको सरुवा बढुवा लगायतका विषयहरूमा गठन तथा सञ्चालन, सेवाका शर्तहरूका विषयहरूमा कसले केन्द्रीय निकायको रूपमा काम गर्छ भन्यो भने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भनेर भन्नु पर्यो है। केन्द्रीय निकायको रूपमा कर्मचारीको केन्द्रीय निकायको रूपमा कुन मन्त्रालय रहन्छ भन्यो भने यहाँ भन्नु पर्यो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय। अब तपाईँहरू यही ग्रुपमा धेरै साथीहरू हुनुहुन्छ, त्यसमा निजामती सेवा ऐनको विषय छ 2049। सङ्घको लागि निजामती कर्मचारी ऐनको लागि केन्द्रीय कर्मचारीको केन्द्रीय निकाय कुन होला तपाईँहरूलाई थाहा छ? सामान्य प्रशासन मन्त्रालय है। सङ्घको लागि सामान्य प्रशासन मन्त्रालय, प्रदेशको लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कर्मचारी हेर्ने, कर्मचारीको सरुवा बढुवा यी विषयहरूदेखि लिएर गठन, त्यसको सञ्चालन, सेवाका शर्तहरूका विषयहरूमा केन्द्रीय कार्यालय, केन्द्रीय कर्मचारी निकायको रूपमा काम गर्छ है। अब यो प्रदेशमा कस्ता कस्ता किसिमका, यो धेरैमा मिल्छ है साथीहरू। म तपाईँहरूलाई यस पछाडि गण्डकी प्रदेशको निजामती सेवा ऐनको बारेमा भन्छु, लुम्बिनी प्रदेशको बारेमा भन्छु। अर्को कुरा यति छ होइन, हामी लुम्बिनी बागमती अनि लुम्बिनी बागमती, त्यसपछि तपाईँहरू यहाँ
गण्डकी,
लुम्बिनी गण्डकीको हुनुहुन्छ, कोशीको पनि हुनुहुन्छ।
सङ्घको।
हजुर।
प्रदेश निजामती सेवा गठन अनि स्थानीय सेवा गठन बेग्लै बेग्लै हो।
कस्तो अरे? स्थानीयको?
स्थानीय सेवा गठन फरक हो।
स्थानीयको फरक हो है, स्थानीयको फरक छ। स्थानीयको पनि म तपाईँहरूलाई अब यहाँ सिलेबसमा छ होइन तपाईँहरूको? कुन कोमा छ? गण्डकीकोमा छ सायद।
लुम्बिनी प्रदेशको मान्छे हो क्या सर?
गण्डकीकोमा छ ल, गण्डकीकोमा छ होला। म तपाईँहरूलाई ठिक छ त्यो पनि जानकारी गराउँछु। यो जान्नुभयो भने, मेन एन जान्नुभयो भने तपाईँहरूले सबै जान्नुहुन्छ। यो मेन एन जान्नुभयो भने त्यसमा थोरै थोरै मात्रै कुरा फरक छ। प्रदेशको जान्नुभयो भने स्थानीय तहको सजिलैसँग जान्नुहुन्छ। अब सेवाको गठन भन्ने छ निजामती सेवामा। अब तपाईँहरूलाई एमसिक्यू कस्तो सोध्छ भने कुन सेवा छैन, कुन सेवा छ, बागमती प्रदेशको निजामती सेवाको गठन सम्बन्धमा कुन सेवा गठन गर्न सकिन्छ, कुन सेवा गठन छैन भनेर सोध्छ। 5 6 7, सातवटा सेवा छ जम्मा जम्मी प्रदेशमा भनेको सातवटा सेवा गठन गर्न सकिने व्यवस्था छ। सातवटा सेवा मध्ये मैले तपाईँहरूलाई यहाँ कोशी प्रदेशको तयारी गर्ने साथीहरू पनि हुनुहुन्छ सायद, उहाँहरूलाई मैले क्लासमा पनि कोशीको हुनुहुन्छ, मैले तपाईँहरूलाई कोशीको सेक्सन सी लिँदाखेरिको कोही साथी हुनुहुन्छ यो ग्रुपमा?
हो सर।
ल हुनुहुन्छ होइन। शिव प्र स्वा ई, शिव प्रस्वाई। अनि यो यसमा चाहिँ न्याय छ, शिव प्रसाई सुखी भनेको थिएँ यहाँ, त्यसमा चाहिँ न्याय थिएन, कोशी प्रदेशमा न्याय भन्ने छैन, तर यो बागमतीमा चाहिँ न्याय सेवा पनि छ है। शिव तपाईँहरूले सजिलोको लागि यो गठनको नाम चाहिँ सी ब प्र स्वा ई, शिव प्रस्वाई किर्ना भने पनि हुँदो रहेछ। ल किर्ना भनेर सम्झिनुहोस्, किर्ना भन्ने सम्झिनुहुन्छ, क्रिन्या है, शिव प्रसाई क्रिना भनेर सम्झिने सजिलो हुन्छ। कुन कुन सेवा छ भन्दा शिव प्र स्वा ई, शिव प्रसाई किर्ना। ल सजिलोको लागि किर्ना भन्नु भने सजिलो हुन्छ, क्रिन्या हो। शिव प्रसाई किर्ना, शिव प्रसाई किर्ना भनेर सम्झे पनि भयो। यो यसरी सातवटा सेवाको गठन गर्न सकिने व्यवस्था छ। तपाईहरुलाई क्वेसन एमसिक्यूमा के सोध्छ, कतिवटा सेवा छन्, कुन कुन छ, कुन हो कुन होइन, यस्तै क्वेसन सोध्ने हो है। यो सातवटा अरू प्रदेशहरूमा पनि सातवटा नै छ साथीहरू। त्यसमा चाहिँ कुनैमा न्याय छ, कुनैमा न्याय छैन, यो तपाईहरुले ख्याल गर्नुपर्छ। ल यो न्याय भन्ने कुरा जस्तो कि कोशी प्रदेशमा यो न्याय छैन है, अनि उतापट्टि कानुन भन्ने छ, फेरि स्थानीयमा छ फेरि न्याय भन्ने। अब त्यो यो कुरा चाहिँ यो ख्याल गर्नुपर्छ फेरि। ल यहाँ म अहिले बागमतीको तपाईहरुलाई बागमतीको बारेमा भन्दैछु। यो ऐन बागमती प्रदेशको हो। यसमा चाहिँ यो सातवटा सेवा रहेको छ। अब गठन गर्न सकिनेमा ल यसभन्दा अगाडि निजामती सेवाको जुन कम्प्युटर अपरेटरहरू, आर्थिक तथा योजना तथ्याङ्क सेवाका सुपरिवेक्षक गणकहरू जुन थिए तिनीहरूलाई यो सेवाको विविध सेवामा समायोजन गरियो। जम्मा जम्मी कतिवटा सेवा? सातवटा सेवा है। अब अधिकृत तहमा कतिवटा पद हुन्छन्? अब यहाँ तपाईहरुलाई क्वेसन यसरी सोध्छ, छैटौँ, सातौँ, आठौँ, नवौँ, दसौँ, एघारौँ है। अधिकृत तह भनेको छवटा अधिकृत तहका पदहरू छन्। अधिकृत तहका पद भनेका तह भनेको या पद भनेको छवटा तहहरू छन् अधिकृतमा भने सहायक लेभलमा तेस्रो, चौथो, पाँचौँ, अर्को तहविहीन। अब यसैमा कोशी प्रदेशको कोही साथी हुनुहुन्छ भने कोशी प्रदेशमा तहविहीन भन्ने चाहिँ छैन, त्यहाँ आधारभूत भन्ने छ
आधारभूत प्रथम द्वितीयहरू
है, आधारभूत भन्ने छ। यो केही कुराहरू मात्रै खोइ थोरै थोरै फरक छ। तपाईँहरूले सामान्य यस्तोमा ख्याल गरिदिनु भयो भने एउटै एनले तपाईँहरूले सबै क्वेसन एन्सर यहीँ मिलाउन सक्नुहुन्छ। यो अहिलेलाई चाहिँ बागमतीलाई एउटा कुनैलाई बेस बनाउनुहोस्। तपाईँहरू कुन अब हुन चाहिँ सबै इक्जाम दिइरहनु भएको छ, अब एउटा कुनैलाई बेस बनाएर यसो
के आउँछ सर?
ट्याली गर्नुभयो भने यो दुईटा यसरी हेर्न सकिन्छ। हजुर,
तहविहीन भन्नुभयो नि।
ल तहविहीनमा कार्यालय सहयोगीहरू आउँछन्। तहविहीनमा कार्यालय सहयोगी, ड्राइभर आउँछ
त्यसमा।
अहिले आउँछ तपाईहरुलाई यहाँ सिरियल वाइज आउँछ, म नियमावलीमा तपाईहरुलाई देखाउँछु। तहविहीन भनेको कार्यालय सहयोगी, ड्राइभरहरू चाहिँ यसमा पर्छ। तेस्रोमा चाहिँ वनरक्षकहरू पर्छन्। यो प्रदेश अनुसारको थोरै फरक कुराहरू छन्। अब चौथो, तपाईँहरू चौथो पाँचौँको इक्जाम दिँदै हुनुहुन्छ। तेस्रोमा चाहिँ वनरक्षकहरू चाहिँ तेस्रोमा राखेको छ। तहविहीन भनेको कार्यालय सहयोगीहरू हुन्। तहविहीन पदमा रहेको तहको स्तर वृद्धि तोकिए बमोजिम हुन्छ। अब तोकिए बमोजिम भनेको नियमावली अनुसार हुन्छ भनेको है। तेस्रो यो जुनसुकै कुरा लेखेको भए पनि सहायक तेस्रो र चौथो तहमा कुनै कर्मचारीको पदाधिकार नरहेमा सो पद स्वतः खारेज हुन्छ। यस्तो पदमा नयाँ पदपूर्ति गरिने छैन। अब बागमती प्रदेशमा के लेखिदियो भने सहायक तेस्रो र चौथो पनि खाली भएमा स्वतः खारेज हुन्छ भनेर लेखिदिएको छ। भनेको के भयो, पाँचौँ लेभलबाट खुला हुन्छ। यो चौथो किन खारेज भन्यो? जुनसुकै कुरा लेखिएको भए तापनि सहायक तेस्रो र चौथो तहमा कुनै कर्मचारीको पदाधिकार नरहेमा सो तहको पद स्वतः खारेज हुन्छ र नयाँ पदपूर्ति गरिने छैन।
चौथो बागमतीको चौथो इक्जाम खुलाउँदैन हो साथीहरू?
नै।
खुलाउँदैन सर।
खुलाउँदैन, पाँचौँ मात्रै।
ल, त्यसो हो भने क्लियर भयो। यहाँ नखुलाउने भनेको रहेछ। जस्तो चौथो खाली भयो भने नयाँ खुलाइँदैन भनेपछि पाँचौँबाट मात्रै स्टार्ट हुन्छ। पहिला बढुवाबाट आउने चाहिँ आए, त्यसपछि नयाँ खुल्दैन है। बढुवाको रिटायर भए या बढुवा भए, चौथोको पाँचौँ भयो, तेस्रोको चौथो भयो, चौथोको पाँचौँ भयो भने यो तलको तहको खुल्दैन, तेस्रो र चौथो खुल्दैन। ल, अब कार्य विवरण र कार्य सम्पादन सम्झौता।
सर के भन्नुभयो एकचोटि फेरि भन्नु न।
ल, ध्यान दिनुहोस् है साथीहरू, यो बागमती प्रदेशमा तेस्रो र चौथो पद खाली भयो भने स्वत खारेज हुन्छ, नयाँ विज्ञापन खुल्दैन। तेस्रोमा पनि खुल्दैन बागमतीमा, चौथोमा पनि नयाँ पद चाहिँ खुल्दैन। अर्को एउटा इम्पोर्टेन्ट कुरा कार्य सम्पादन विवरण र कार्य सम्पादन सम्झौता छ। कार्य विवरण र कार्य सम्पादन सम्झौता छ। प्रदेश सरकारले स्वीकृत गरेको सङ्गठनको कार्य विवरणको आधारमा प्रत्येक कर्मचारीको कार्यालय प्रमुखले प्रत्येक पदको काम, कर्तव्य, अधिकार तोकेको हुन्छन्। त्यो कार्य विवरण स्वीकृत गरेपछि लागू गर्नुपर्छ। जस्तो पाँचौँ तहको कर्मचारीको पद के हुन्छ, काम के गर्नुपर्छ, ल्याब टेक्निसियन हो भने कर्तव्य के हुन्छ, अधिकार के हुन्छ, त्यो विषयमा तोकिएको हुन्छ। यसरी कामको विवरण नै कार्य विवरण हो र त्यसको काम गर्नुपर्ने एग्रिमेन्ट गर्नुपर्छ एउटा कार्य सम्पादन सम्झौता। त्यो अधिकृत स्तरको छैटौँ, सातौँ, आठौँ तह छ भने सम्बन्धित सचिवले त्यो कार्य विवरण दिन्छन्। अधिकृत नवौँ र दशौँ छ भने सो कार्य विवरण चाहिँ प्रमुख सचिवले दिने व्यवस्था छ है, प्रमुख सचिवले दिने व्यवस्था छ। अधिकृत छैटौँ, सातौँ, आठौँ छ भने सम्बन्धित सचिवले दिने व्यवस्था छ। अनि नवौँ र दशौँ छ भने प्रमुख सचिवले। 11औँ तहको कार्य विवरण भनेको प्रदेश सरकारले स्वीकृत गरे बमोजिम हुन्छ। प्रदेश सरकारले स्वीकृत गरे बमोजिम हुन्छ। छैटौँ, सातौँ, आठौँको लागि सम्बन्धित सचिवले, अनि त्यसपछि नवौँ र दशौँको लागि प्रमुख सचिवले। त्यसै गरेर योभन्दा 11औँ तह भनेको माथिल्लो लेभलको अफिसर भनेको कुन हो? 11औँ तह हो। 11औँ तहको चाहिँ प्रदेश सरकारले स्वीकृत गरे बमोजिम हुँदो रहेछ। ल, यति हाइलाइट गरेको छु। अब कार्य विवरण थियो, अहिलेसम्म कुरा गरेको कार्य विवरण हो। कार्य विवरण यो विषयमा प्रदेश सरकारले यो अधिकारीलाई दिएको छ अधिकार। अब प्रदेश निजामती सेवाको दरबन्दी तथा पदपूर्ति सम्बन्धी व्यवस्था। यो दरबन्दीमा कसले गर्न सक्छ दरबन्दी सङ्गठन संरचना भन्यो भने मन्त्रालयले नै गर्छ। मन्त्रालय भनेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसको दरबन्दी सिर्जना कसले गर्न सक्छ भन्यो भने सम्बन्धित मन्त्रालयले नै गर्छ। ल, औचित्य खुलाउँछ, त्यसपछि नयाँ पद सिर्जना गर्नुपर्छ कि गर्न पर्छ कि पर्दैन, यी कुराहरू लेखेर स्वीकृत गराउने भनेको प्रदेश सरकारले मुख्यमन्त्री कार्यालयले गर्छ। ल, पदपूर्ति सम्बन्धी व्यवस्था। यो प्रदेश निजामती सेवाको पदपूर्ति सम्बन्धी व्यवस्था हामीलाई यहाँ छ। यो पदपूर्ति सम्बन्धमा केही संशोधन भएको छ र साथीहरू, तपाईहरुलाई याद छ? यो बागमती प्रदेशको निजामती सेवा ऐनको विषयमा संशोधन भएको छ कि छैन?
2079कै जस्तो थियो सर।
ल, संशोधन भएको छैन यो, ठिक छ, म हेरौँला यसलाई संशोधन भएको छ भने। चौथो तह भनेको अन्तर सेवा आन्तरिक प्रतियोगिताबाट खुल्दो रहेछ। 100% अन्तर सेवा प्रतियोगितात्मक परीक्षाबाट बढुवा हुने रहेछन्। चौथो तह भनेको पुरै बढुवाबाट, बढुवा पनि आन्तरिक अन्तर सेवा, प्रदेशभित्रकै कर्मचारीहरूबीच फाइट गराएर कम्पिटिसन गराएर ल्याउने रहेछ चौथो भनेको। अब पाँचौँ भनेको खुला प्रतियोगिता, 100% खुला हुन्छ। तपाईँको ल्याब टेक्निसियनको इक्जाम हुँदाखेरि 100% नै खुला हुन्छ, त्यो कुनै बढुवा हुँदैन है, 100% खुला हुन्छ। अब छैटौँ तपाईँहरूले जान्नुपर्ने यहाँ के छ भने छैटौँ, अर्को आठौँ, छैटौँ, अर्को आठौँ, अर्को दसौँ, अर्को चाहिँ दसौँ तह भनेको तह वृद्धि हुन्छ। तह वृद्धि हुने पदहरू हो। पाँच पाँचमा अटोमेटिक रूपमा बढुवा, अटोमेटिक रूपमा तह बढ्दै जान्छ है। जस्तो छैटौँ छ भने 5 वर्षमा, पाँचौँ छ भने 5 वर्षमा छैटौँ हुन्छन्। अनि आठौँ छ भने यो नवौँ छ भने 5 वर्षमा दसौँ तहमा पुग्छन्। छैटौँ, अर्को आठौँ पनि हो, 6 8, यहाँ 8,
सर।
3 वर्ष सर।
अर्को 10। हजुर।
5 वर्षमा हुन्छ कि 3 वर्षमा?
ल, तह वृद्धि भनेको 3 छ र 5 छ होला, प्रश्न चाहिँ 5 वर्ष, 5
5 वर्षको लागि।
5 वर्ष छ सर।
वर्षपछि 5 हुन्छ।
5 हो।
यस्तो छ, तपाईँले भनेको म अहिले भन्दै नै छु। तपाईँले भनेको बढुवाको हकमा हो। बढुवा कस्तो हुन्छ भने पछिल्लो 3 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा, अब यहाँ 90 छ कि 95 छ, म एकचोटि कन्फर्म गर्नुपर्छ।
हजुर। 90।
90 होला सर, 90।
90।
90 छ। यो एन आफ्नो प्रदेश अनुसार फरक छ कि यसमा पनि। मैले बागमतीको धेरै पछि हेर्दैछु, त्यही भएर।
कोशीको 90 थियो, यसको प्रतिशत।
ल, 90 नै होला। ल, तपाईँले भनेको अहिले आउँछ नै। त्यो पछिल्लो 3 वर्षको औसतमा 90% भन्दा बढी अङ्क प्राप्त गरेको, अर्को चाहिँ बढुवाको लागि आवश्यक पर्ने तोकिएको योग्यताहरू, शैक्षिक योग्यता भएको छ भने चाहिँ बढुवा हुने हो है। बढुवाबाट हुने भनेको जस्तो कि यो छैटौँबाट सातौँमा जाँदाखेरि टोटल्ली बढुवा हुन्छ कि खुला इक्जाम फाइट गर्नु पर्यो, नत्र टोटल्ली भन्दा पनि कि खुलाबाट जानु पर्यो कि बढुवा हुन्छ, नत्र तह वृद्धि यत्तिकै 5 वर्षमै अटोमेटिक रूपमा बढुवा हुँदैन, तह वृद्धि हुँदैन।
तर यो पाँचको छ नि, पाँचौँको चाहिँ 100% त्यो के हो, एकचोटि फेरि भनिदिनु, मैले बुझिनँ।
मैले भन्दैछु, पर्खनु है। यो पाँचौँ भनेको 100% खुला भनेको चाहिँ लोकसेवाले फर्म खुलाउँदाखेरि यदि 10वटा कोटा छ भने 10वटा नै खुलामा जान्छ। तर अब यो सातौँ लेभलको छ, 10वटा कोटा खाली भएको छ, दरबन्दी त्यो विभिन्न कार्यालयहरूमा खाली भएको विवरण माग्दाखेरि 10वटा खाली भएको छ भने सातौँ लेभलको 10वटा खाली भएको छ भने खुल्लाको इक्जाममा, लोकसेवाको इक्जाममा खुलामा 50% भनेको 5जना जान्छ, बढुवामा बाँकी 5 जान्छ भनेको है। खुलामा यदि 10वटा खाली छ भने टोटलमा 5वटा चाहिँ यहाँ 50% भनेको आधा, 10वटामा 5जना खुल्लामा जान्छन् र कार्यक्षमताको मूल्याङ्कन र यो ज्येष्ठता गरेर 2टा बढुवामा जाने भनेको बाँकी 5वटा चाहिँ यहाँ बाँडिन्छ है। 5वटाको पनि अब 20% यता 25% ज्येष्ठतातिर जाने हुन्छ। त्यस्तै गरी आठौँ त तहवृद्धि भइहाल्यो, केही पनि खुल्दैन। आठौँको अर्को के छ भने यो चिकित्सकको जुन स्वास्थ्य सेवाको छ, स्वास्थ्य सेवाको मेडिकल अफिसरको लागि आठौँ भनेको टोटल्ली खुलाबाट खुल्छ, जतिवटा खाली छ त्यति खुला खुल्छ, किनभने त्यहाँ बढुवा हुँदैन।
अर्को नाइन्थ लेभलको छ भने 10% खुलामा खुल्छ, 10% अन्तरतह प्रतियोगिताद्वारा आउन पाइन्छ। अन्तरतह भनेको जुनसुकै प्रदेशबाट पनि फाइट गरेर आउन पाइयो। अरू प्रदेशमा आठौँ लेभलका कोही कर्मचारी छन् भने बागमती प्रदेशमा यो 10%मा फाइट गरेर यहाँ बागमती प्रदेशमा जागिर खान आउन पनि पाइन्छ। त्यस्तै गरी यो आन्तरिक अन्तरसेवा भनेको बागमती प्रदेशभित्रकै आठौँले मात्रै प्रतिस्पर्धा गर्ने गरी 10% कोटा खुल्छ र बाँकी यो 70% भनेको उपसचिव यो नाइन्थ लेभलको लागि 70% भनेको बढुवाबाट पूर्ति हुन्छ। कार्यक्षमता मूल्याङ्कन 35%, सिनियरिटीको आधारमा हुने भनेको 35%। यसरी यो बढुवा हुने व्यवस्था छ है।
यो तह वृद्धि र बढुवा फरक फरक हो कि एउटै हो, क्लियर गरिदिनु न।
तह वृद्धि र बढुवा थोरै फरक कुरा, हामीले बुझ्दाखेरि उस्तै भन्छौँ, तर तह वृद्धि भनेको अटोमेटिक रूपमा हुने हो है। 5-5 वर्षमा अटोमेटिक रूपमा हुने तह वृद्धि। तर बढुवा के हुन्छ भने बढुवाको निश्चित कोटा हुन्छ, त्यो कोटामा पर्यो भने 5 वर्षमा पनि हुन सक्ने भयो, 3 वर्षमा पनि हुन सक्ने भयो। अब न्यूनतम क्राइटेरिया 3 वर्षको छ अथवा 8-10 वर्ष लाग्न पनि सक्छ। बढुवा भनेको त्यस्तो हो। बढुवाको लागि शैक्षिक योग्यता पनि आवश्यक पर्छ, तर तह वृद्धिको लागि 5 वर्षमा 5 वर्ष 6 5 वर्ष पाँचौँ भयो भने अटोमेटिक रूपमा 5 वर्षपछि छैटौँ भइहाल्छ। तर छैटौँबाट सातौँ हुनको लागि पढे लेखेको पनि पढेको हुनु पर्यो। जस्तो छैटौँबाट सातौँ हुनको लागि इन्टर पनि पढेको छैन भने त्यो मान्छे सातौँ हुनै सक्दैन। ल, बढुवामा त्यति फरक छ।
सर अनि तह वृद्धि र होइन यो बढुवाको फाइदा चाहिँ के छ त? अब तह वृद्धिमा पाँचौँमा छैटौँ पुगिहाल्छ नि, बढुवा पनि त्यस्तै त्यस्तै नि के छ सर?
ल, बढुवाको त फाइदा भएन त। अनि तपाईँको शैक्षिक योग्यता नभएको मान्छे बढुवा हुनै सक्दैन। शैक्षिक योग्यता छ भने ऊ चाहिँ अब छैटौँबाट सातौँ पनि हुन सक्ने भयो, तलबमा पनि वृद्धि हुन्छ, अब सबै फाइदा छ नि, तह नै वृद्धि हुन्छ, सातौँबाट आठौँ पनि हुन पाउने भयो। अब नत्र छैटौँको योग्य एसएलसी भन्दा योग्यता छैन भने त्यो मान्छे छैटौँ भन्दा माथि त जाँदै जाँदैन।
इन्टर लेभलको मान्छे चाहिँ सेभेन्थसम्म जान मिल्यो है सर?
इन्टर लेभलको सिक्ससम्म मात्रै इन्टर लेभलको सातौँसम्म। जस्तो सातौँ इक्जाम दिनलाई कति आवश्यक पर्छ? ब्याचलर चाहिन्छ।
ब्याचलर।
बढुवाको लागि एक तह कम भए पनि हुने भन्ने हाम्रो व्यवस्था छ है।
हजुर।
त्यो भएर खुला दिनलाई जति चाहिन्छ त्यसको कम्तीमा एक लेभलसम्म तल भयो भने त्यहाँसम्म चाहिँ आइपुग्छ। फेरि इन्टर बाहेकको मान्छे कहिले पनि नवौँ हुन सक्दैन। फेरि इन्टर मात्रै छ भने त्यो नाइन्थ लेभलमा पुग्न सक्दैन, किनभने अब यहाँ लेखेको छ स्नातकोत्तर हुनुपर्छ भनेरै। नाइन्थ लेभलको हुनको लागि स्नातकोत्तर हुनुपर्छ। अनि अर्को के हुनुपर्छ? 5 वर्ष प्रचलित कानुन बमोजिम यो चाहिँ त खुला इक्जाम दिनलाई हो। बढुवाको लागि पनि हाम्रो नियमावलीमा त्यही व्यवस्था छ, न्यूनतम शैक्षिक योग्यता पुरा भएको हुनुपर्छ। अब तपाईँहरूले सायद यो बुझ्नुभयो। नाइन्थ लेभलको मैले यहाँ एकचोटि यो स्वास्थ्य सेवाको लागि खुलामा 20% खुल्छ, अनि त्यसपछि अन्तरतहको लागि यो जुन अन्तरतह इक्जाम भनेको 10% खुल्छ र यो बाँकी बढुवामा पर्छ है। 35, एउटा चाहिँ आन्तरिक अन्तरसेवा 35, अर्को कार्य सम्पादन मूल्याङ्कन भन्नेमा 35 गरेर यो यसरी यो यसमा चाहिँ छैन, ज्येष्ठतामा छैन नवौँ लेभलको स्वास्थ्यको। यो अन्तरतह भन्ने चाहिँ यहाँ छ, कार्यक्षमता मूल्याङ्कन चाहिँ छ र अन्तरतह पनि आन्तरिक अन्तरतह 35% छ। तपाईँहरूलाई एमसिक्यूमा के सोध्छ भने यो टेबलको कुरा, जस्तो सातौँ लेभलमा खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत पदपूर्ति हुने व्यवस्था छ भनेर सोध्छ, 50% भन्नु पर्यो। पाँचौँ लेभलमा खुला प्रतियोगिताद्वारा कति प्रतिशत पदपूर्ति हुने व्यवस्था छ भन्छ, पाँचौँमा 100% छ भन्नु पर्यो। त्यस्तै गरी तहवृद्धि हुने पद कुन होइन, छैटौँ, सातौँ, आठौँ, दसौँ भनेर सोध्छ तपाईँहरूलाई। त्यहाँ के भन्नु पर्यो? दसौँ पनि तहवृद्धि हो हुन्छ, आठौँ पनि हुन्छ, तर सातौँ तहवृद्धि होइन भन्नु पर्यो। ल, यहाँबाट आउने क्वेसन यस्तै यस्तै।
किन होइन सातौँ चाहिँ?
हजुर, सातौँ
सातौँ चाहिँ किन होइन?
तहवृद्धि होइन, यहाँ लेखा छ र तहवृद्धि छैन।
होला नि त सर, किन?
सातौँ भनेको खुल्लामा खुल्छ, खुल्लामा खुल्छ, 50% खुल्छ। अन्तर्तह 5% भनेर छुट्याएको छ। कार्यक्षमता मूल्याङ्कन 20% भनेर छुट्याएको छ। ज्येष्ठता 25% भनेर छुट्याएको छ। अब यो तहवृद्धि हुने पद होइन, यो तहवृद्धि हुने भनेको छैटौँ अनि यो आठौँमा हुन्छ, अर्को चाहिँ दसौँमा हुन्छ।
सर।
हजुर,
यो प्रदेश वाइज सबैमा फरक फरक हुन्छ के कसो?
यो त पदपूर्तिको व्यवस्था प्रदेश अनुसारै फरक फरक हुन्छ। जस्तो यो तपाईँले कोशीकै कुरा गर्नुहुन्छ भने चौथो तहमा त्यहाँ खुल्छ 100%, यहाँ चौथो तहमा खुलामै खुल्दो रहेछ बागमतीमा, फरक छ। यो 60 छ कोशीमा, यो यसमा चाहिँ फरक छ। यो एउटा कुरा, यो आठौँ चाहिँ जहाँसुकै एउटै छ। स्वास्थ्य सेवाको चिकित्सकको हकमा आठौँ भनेको 100% खुला खुल्छ, यो जुनसुकै प्रदेशमा यही छ। अर्को नाइन्थ लेभलको यो 10%ै छ सबैमा। यो केही कुराहरू छन्।
अन्तरतहको फरक छ।
अन्तर्तह भन्ने फरक छ, अन्तर्तह प्रतियोगितात्मक परीक्षा भन्ने यो फरक छ। अन्तर्तह भनेको जुनसुकै प्रदेशबाट पनि इक्जाम दिन आउन पाइन्छ तल्लो लेभलको छ भने। जस्तो छैटौँमा काम गर्नुहुन्छ तपाईँ कोशीमा, बागमतीमा यो 5% खुल्छ, यहाँ फाइट गर्न सक्नुहुन्छ, आउन पाउनुहुन्छ, तपाईँको सेवा अवधि पनि जोडिन्छ, यहाँ आएर फाइट गर्न पनि सक्नुहुन्छ।
Excuse me sir.
हजुर
Excuse me sir.
भन्नुहोस् भन्नुहोस्।
जुन कि यो चौथो लेभलमा जस्तो आन्तरिक अन्तर सेवाबाट 100% भनेछ नि, त्यो खुला नखोल्ने भनेछ नि, यो भन्न खोजेको कस्तो छ?
खुला खुल्दैन, तर बढुवा यो आन्तरिक अन्तर सेवा भनेको जस्तो त्यही बागमती प्रदेशभित्रकै अरू सेवाहरू छ नि, जुन तल्लो लेभलको सेवाहरू, जुन तेस्रो सहायक स्तरका योग्यता भएको वन रक्षकहरू, त्यसपछि कार्यालय सहयोगीहरू बिच इक्जाम हुन्छ, त्यो इक्जाम दिएर आउन पाइयो, चौथो हुन पनि पाइयो फेरि।
सहायक स्तरको, अनि स्वास्थ्यको हकमा पनि?
स्वास्थ्यको हकमा पनि स्वास्थ्यलाई भनेर यहाँ छुट्टै केही लेखेको छैन। स्वास्थ्यकोमा पनि अब यो यसले त प्रश्न भएन, नियमावलीमा सायद छ कि यो स्वास्थ्यमा पनि आउन चाहिँ पाइयो। यो कोटा कति खुल्छ, कुन कुनमा खाली हुन्छ, त्यही अनुसार हुन्छ। अन्तर्तह सेवा 100%ै आन्तरिक यो अन्तर सेवाबाट आउन पाइन्छ। ल, कोही हुनुहुन्छ बागमतीमै कार्यरत कोही हुनुहुन्छ यहाँ हामी साथी? ल, कोही हुनुहुँदैन। कोही कार्यरत हुनुहुन्छ भने भन्नुहोस् त। यो चौथो लेभलको स्वास्थ्यमा पनि आउन पाइन्छ भन्नुभएको छ साथीले। यहाँ चाहिँ स्वास्थ्यमा आउन नपाइने भन्ने कुरा त लेखेन। अब यो खाली
खुलाएको फोर्थ लेभलको।
ल, खुलाउँछ होला है यो पनि। अब जस्तो कि अब कार्यालय सहयोगीहरू स्वास्थ्यमा पनि त चौथो हुन पाउनु पर्यो, थर्ड तेस्रो चाहिँ चौथो हुन पाउनु पर्यो, योग्यता छ भने हुन पाइन्छ। चौथो तहको कर्मचारी 5 वर्ष पुरा भएपछि स्वतः पाँचौँ हुन्छन् अनि चौथो खारेज हुन्छ। यसरी तह वृद्धि हुने पद स्वतः सिर्जना हुन्छ। चौथो पाँचौँ हुन्छन् अनि चौथो फेरि यहाँ चाहिँ चौथो खारेज हुने भनेर लेख्यो माथिपट्टि, अघि मैले देखाएको थिएँ तपाईँहरूलाई।
बढुवा हुने पद त्यसपछि 5 वर्ष अवधि पुगेपछि स्वतः पाँचौं तहमा तह वृद्धि हुनेछ। यसरी तह वृद्धि हुने पद स्वतः सिर्जना हुन्छ। तह वृद्धि हुने पद माथिल्लो लेभलमा गइसकेपछि तल्लो लेभल खाली हुन्छ अनि त्यसमा अरू कर्मचारी आउन पाए। खुला प्रतियोगिताद्वारा नवौं लेभलको उम्मेद्वार हुनको लागि कम्तीमा स्नातकोत्तर भनेको मास्टर लेभलको उपाधि हासिल गरेको हुनुपर्छ। के को लागि? खुला प्रतियोगिताका लागि 5 वर्ष सरकारी सेवा काम गरेको हुनुपर्छ। अरू सङ्गठित संस्थाहरूमा काम गरेको छ भने 7 वर्षको अनुभव चाहिन्छ। अरू सङ्गठित संस्थान भनेको विद्युत प्राधिकरण हुनसक्छ, आयल निगम हुनसक्छ, गोरखापत्र संस्थान हुनसक्छ। यस्ता सङ्गठित संस्थामा काम गरेको 7 वर्ष भएको छ, मास्टर्स पनि छ भने अब यो खुला प्रतियोगिताद्वारा जुन 9th लेभलको यो 10% छ, यसमा कम्पिटिसन गरेर इक्जाम दिन पाइन्छ भनेको है। यो अहिले भनेको चाहिँ। ल, तपाईँहरूलाई यति धेरै चाहिँ अब गहिराइमा क्वेसन के होला, म केही क्वेसनहरू इम्पोर्टेन्ट हुने क्वेसनहरू अझै भन्दै जान्छु। ल, सम्भाव्य जुनसुकै कुरा लेखिएको भए तापनि खुला आन्तरिक अन्तर्सेवा वा अन्तर्तह प्रतियोगितात्मक परीक्षाद्वारा प्रतियोगिताद्वारा पूर्ति हुने पदको लागि समेत सम्भाव्य उम्मेद्वार हुन सक्ने छैन। निलम्बनमा भएको बढुवा, यो चाहिँ त निलम्बनमा भएको बेलामा, निलम्बन भनेको सस्पेन्ड भएको बेलामा, सस्पेन्ड भएको बेलामा बढुवाको उम्मेद्वार हुन पाइँदैन है। खुलामा आन्तरिक अन्तर्सेवा कतै पनि उम्मेद्वार हुन पाइँदैन है। अनि त्यसपछि कानुन बमोजिम विभागीय सजाय भई बढुवा रोक्का हुने भएको अवस्थामा पनि यो बढुवा, यो जुन यो व्यवस्था कुन हो, कर्मचारी सम्भाव्य उम्मेद्वार हुन पाइँदैन बढुवाको लागि। पाँचौं लेभलको वा छैटौं लेभलको कुनै पद रिक्त छ भने पाँचौं लेभलको खाली छ भनेर विज्ञापन गरिन्छ। अनि त्यस्तै गरी सातौं र आठौंको खाली छ भने सातौं खाली हो भनेर पदपूर्ति मागिन्छ। त्यस्तै गरेर आठौं तह रिक्त भएमा, यो चिकित्सकको त आठौं तह भएमा आठौं नै मागिन्छ। नवौं र दसौं तह रिक्त भएमा तल्लो लेभल मागिन्छ, 9th लेभलको मागिन्छ। त्यही भनेको जुनसुकै कुरा लेखिएको भए पनि वन रक्षक, सशस्त्र वन रक्षक पदमा पदपूर्ति गर्न बाधा पर्ने छैन। सशस्त्र वन रक्षक भन्ने पनि यहाँ पद रहेछ बागमती प्रदेशमा।
सर, योभन्दा पछाडिको त्यो निलम्बन भन्ने के भन्नुभयो बुझिन।
निलम्बन भनेको सस्पेन्ड भनेको, सस्पेन्ड भएको बेलामा बढुवाको लागि उम्मेद्वार हुन पाइँदैन। समान तहमा, बुझ्नुभयो?
नो सर, अलि बुझेन।
सस्पेन्ड भएको बेलामा, निलम्बनमा भएको बेलामा तपाईँले बढुवाको फारम भर्ने, बढुवा हुने यस्तो उम्मेद्वार हुन पाइँदैन भनेको।
सर, यो सस्पेन्ड हुन कति टाइम चाहिँ सस्पेन्ड हुन्छ?
सस्पेन्ड त मुद्दा अवधि चलिरहने बेलासम्म सस्पेन्ड हुन्छ।
जोइन हुन पाइन्छ होइन? काम गर्न पाइन्छ
यस्तो छ, मुद्दा चलिरहन्छ, त्यो मुद्दा चलेर फाइनल भएर सफाइ पायो भने जोइन हुन पाइयो, सफाइ पाएन, ऊ चाहिँ दोषी ठहरियो भने त अब त्यो जागिरबाट निस्किनै पर्यो।
अनि सर, त्यो पद निलम्बन भएको बेला सस्पेन्ड हुन्छ नि, त्यति बेला पनि त्यो स्यालेरी दिइरहेको हुन्छ?
आधा स्यालेरी पाइन्छ, आधा स्यालेरी चाहिँ आधा स्यालेरी दिएको हुन्छ सस्पेन्डको बेलामा। यदि ऊ दोषी ठहरियो भने त्यही आधा पनि फिर्ता दिनुपर्छ। यदि ऊ सफाइ पायो भने चाहिँ पुरै फेरि बाँकी आधा तलब पनि पाउँछ। त्यही भएर मान्छे कर्मचारीले के गर्छन् भने सुरुमा तलबै लिँदैनन्, अब पाइयो भने, सफाइ पायो भने पुरै तलब पाउँछ त्यो बेलासम्मको, अनि सफाइ पाएन भने तलब जान्छ।
त्यो आधा तलब पनि दिएको तिर्नुपर्छ फेरि पछि?
दोषी ठहरियो भने तिर्नुपर्छ, अदालतले के ठहराउँछ त्यसमा भर पर्छ। अब यो आरक्षणको विषय छ, पदपूर्ति सम्बन्धी व्यवस्था। अब तपाईँहरूलाई म्याक्सिमम क्वेसन सोध्ने त यही आरक्षणबाट हो, एमसिक्यूको क्वेसन सोध्ने। आरक्षणबाट महिलाको लागि कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ भनेर सोध्न सक्छ। 38% आरक्षणको व्यवस्था गरिएको छ। आदिवासी जनजाति 35%, दलित 9%, थारू 5%, मधेसी 4%, अपाङ्गता भएका व्यक्ति, पिछडिएको क्षेत्र र अल्पसङ्ख्यक 3-3% गरेर यसरी अपाङ्गता, पिछडिएको क्षेत्र र अल्पसङ्ख्यक 3-3%, मधेसी 4%, थारू 5। अल्पसङ्ख्यक समुदाय भनेको छ। अल्पसङ्ख्यकको यहाँ एक्सप्लेनेसन होला। तोकिए बमोजिमको सदस्य समुदाय भनेर लेखेको छ। अब यो अल्पसङ्ख्यकमा राउटे, चेपाङ यस्तै केही समुदायहरू पर्छ होला। हामीले नियमावली हेरौँला है। मलाई ठ्याक्कै त्यो नियमावली अहिले अल्पसङ्ख्यकमा के के पर्छ भन्ने यो जाति ठ्याक्कै थाहा भएन। म तपाईँहरूलाई नियमावलीको पार्टमा यसलाई एक्सप्लेन गर्छु। अल्पसङ्ख्यक भनेको अब यो थोरै जुन थोरै सङ्ख्या मात्रै भएको समुदायहरू हुन्छ। यसमा पनि यति मैले यति डेफिनेसन भनेर त पुग्दैन, ठ्याक्कै तपाईँहरूलाई जाति नै के के हो हामी नियमावलीमा तोकिएको छ त्यो नियमावलीमा हेर्छौँ है। यसमा राउटे, कुसुन्डा यस्तो यस्तो समुदाय पर्छ सायद। अल्पसङ्ख्यक थारू त पर्दैन, थारू त यहाँ माथि छ। ल हायु भन्नुभएको छ, हायु, सुरेल, अब के के पर्छ है त्यहाँ? मेरा बा मेरा मेरा कुराले हाँसो कि बकु होइन, यो पर्छ भन्नुभएको छ तपाईँले। त्यो भनेको लोपन्मुख जाति हो, तर लोपन्मुखको सबै पर्छ पर्दैन भन्ने चाहिँ त्यहाँ छ कि छैन। मेरा भनेको मेचे, राउटे, कुसुन्डा रा अनि यस्तै यस्तै राजी यस्तो यस्तो समुदायहरू पर्छ भन्न खोज्नु भएको हो। तर त्यो हेर्नुपर्छ, तोकिएको भयो तोकिए बमोजिम हुन्छ। यो तपाईँले भनेको लोपन्मुखकै सबै पर्छ कि पर्दैन कन्फर्म गर्नुपर्छ। जुनसुकै कुरा लेखिएको भए तापनि ल एकपटक सहायक तहमा एकपटक र अधिकृत तहमा एकपटक, यो सबै प्रदेशमा यही छ अहिले है आरक्षणको व्यवस्था। यो तपाईँहरूले सबै जान्नु पर्यो। महिला 38%, आदिवासी 35%। तपाईँहरूलाई क्वेसनै यसैबाट आउँछ, अहिलेसम्म आएको क्वेसनहरू पनि यसैबाट होला।
कसरी?
हजुर,
कसरी योबाट क्वेसन आउँछ, कसरी क्वेसन बन्छ?
क्वेसन महिलालाई कति प्रतिशत आरक्षण दिने व्यवस्था छ बागमती प्रदेशमा, महिलालाई कति प्रतिशत आरक्षण दिने व्यवस्था छ भनेर सोध्न सक्छ। पदपूर्ति सम्बन्धमा महिलालाई, जनजातिलाई कति प्रतिशत आरक्षण दिने व्यवस्था छ, थारूलाई कति छ, महिलालाई कति छ, अपाङ्गलाई, पिछडिएको क्षेत्रलाई, अल्पसङ्ख्यकलाई भनेर सोध्न सक्छ। अर्को कति प्रकारका कति समूहमी बीच प्रतिस्पर्धा गराउन सकिन्छ भनेर सोध्न सक्छ। आरक्षणमा कतिले पाउँछन्, कति सङ्ख्यामा, 1 2 3 4 5 6 7 8, आरक्षणमा आ आ 8 है, 8 प्रकारको समूहबीच प्रतिस्पर्धा गराइने रहेछ आरक्षणको लागि। पिछडिएको क्षेत्र यो राजपत्रमा प्रकाशित हुन्छ।
भोइस आएन सर।
भोइस आएको छैन साथीहरू?
आइरहेको छ सर।
ल आएको छ। पिछडिएको क्षेत्र भनेको यो सूच्याङ्कमा पछाडि परेको भनेर राजपत्रमा अन्तिमबाट क्रमसँग 5वटा स्थानीय सम्झिनुपर्छ। हरेक 3 वर्षमा प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी तोकेका मानव विकास सूचाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्समा पछाडि रहेको अन्तिमबाट 5 स्थानसम्म रहेका जुन स्थानीय तह छन् तिनीहरूमा बसोबास गर्ने व्यक्तिहरूलाई पिछडिएको क्षेत्र भनेर तोकिएको रहेछ। यो बागमती प्रदेशमा अलिकति फरक रहेछ, अरूमा चाहिँ तोकिए बमोजिम सूचना प्रकाशित गरे बमोजिम भन्ने थियो। यहाँ चाहिँ अन्तिमका ह्युमन डेभलपमेन्टमा अन्तिम भएका 5वटा स्थानीय तहको लागि यो पिछडिएको क्षेत्रको आरक्षणको व्यवस्था गरिएको छ।
अपाङ्गता भएको व्यक्तिहरूको लागि ल यो अपाङ्गता व्यक्तिले 40 वर्षसम्म योग्य उम्मेदवार हुन पाउँछन्। लोकसेवा आयोगको सिफारिसमा नियुक्ति हुने, पदपूर्ति माग गर्ने, पदपूर्तिमा बन्देज लगाउने, ज्याला मजदुरीमा नियुक्ति गर्न नपाइने, ज्याला मजदुरी र करारमा नियुक्ति गर्न पाइँदैन भनेको यो ऐनले। हजुर।
सर, जुन अघि भन्नुभयो नि त्यो महिलाको लागि 38% भनेर, त्यो सबै प्रदेशमा हो सर?
यो फरक फरक छ, प्रदेश अनुसार फरक फरक हुन्छ। जस्तो कोशी प्रदेशमा जनजातिलाई धेरै छ, त्यसपछि महिलालाई पनि धेरै छ,
33%।
यहाँ पनि महिलालाई धेरै नै छ। त्यसमा चाहिँ यो कोशी प्रदेशमा यो अल्पसंख्यक समुदाय भन्ने नै छैन। त्यसपछि गण्डकी प्रदेशमा पनि यस्तो अल्पसंख्यक भन्ने चाहिँ छैन। यो फरक फरक हुन्छ। तपाईहरुको ग्रुप ठ्याक्कै ठ्याक्कै यही यही पढ्ने भन्ने भएको भए त्यही त्यही गर्न हुन्थ्यो, एकै ठाउँमा सबै पढाउनु पर्ने छ। तपाईहरु कन्फ्युज हुने स्वाभाविक छ।
यसमा झन् धेरै कन्फ्युज हुन्छ, सबै प्रदेशको फरक फरक छ, एकदम कन्फ्युजन खाले हो सबै।
तपाईहरुलाई भन्दा मलाई बढी कन्फ्युजन भइरहेको छ हेर्नु त। तपाईहरु कुन कुन तयारी गर्नुभएको छ त्यही त्यही हेरे हुन्छ। यहाँ चाहिँ कन्फ्युजन हुने नै छ।
सबैले सबै ठाउँमा फर्म भरे होला।
ल, सबैले सबै ठाउँमा फर्म भर्नु भएको छ अनि सबै ठाउँको गर्दा यहाँ गोलमोल हुने किसिमको हुने रहेछ। अब यहाँ लुम्बिनी प्रदेशको फरक छ, बागमतीको फरक छ, गण्डकीको फरक छ।
यो बेस्ट त हाम्रो लुम्बिनी र बागमतीको लागि थियो।
ल, गण्डकीको पनि हुनुहुन्छ, लुम्बिनी र बागमती भन्नुभएको छ, यहाँ गण्डकीको पनि हुनुहुन्छ तयारी गर्ने साथीहरू, होइन र?
कोशीको पनि छ सर।
कोशीको पनि हुनुहुन्छ। ल, कोशीको
जहाँ जहाँ खुलेछ त्यहाँ त्यहाँ भयो,
जहाँसुकै हुनुहुन्छ। ल, अब म तपाईँहरूलाई यो पदपूर्तिको लागि माग गर्दाखेरि कति दिनभित्र कार्यालय प्रमुखले रिक्त रहेको पद खाली छ, हाम्रो कार्यालयमा पद खाली भयो भनेर जानकारी गराउनुपर्छ भन्यो भने 15 दिनभित्र निकायमा जानकारी दिनुपर्छ। 15 दिनभित्र माथिल्लो निकायमा जानकारी दिनुपर्छ है, आफ्नो भन्दा माथिल्लो कार्यालयमा पठाउनुपर्छ। अधिकृत तहको चाहिँ फारम भरी मन्त्रालयमा पठाउनुपर्छ। सहायक लेभलको चाहिँ सरुवा पनि हुनसक्छ। पदपूर्तिमा बन्देज, करारमा राख्न पाइँदैन, ज्याला मजदुरी नियुक्ति गर्न नपाइने, अघि भनियो नियुक्ति र पदस्थापन गर्ने अधिकारी। ल, अब यो अर्को एउटा इम्पोर्टेन्ट एमसिक्यू त यही हो तपाईँहरूको लागि, नियुक्ति र पदस्थापन अधिकृत स्तरको 11औं तहको लागि प्रदेश सरकारले नियुक्ति गर्ने व्यवस्था छ, प्रदेश सरकार मन्त्री परिषदले है। अधिकृत स्तर 10औं र 9औंको लागि सचिवले, प्रमुख सचिवले, 10औं र 11औंको लागि प्रमुख सचिवले, 7औं 8औं 6औं 7औं 8औंलाई कसले नियुक्ति गर्न सक्छन् भन्यो भने सो मन्त्रालयको सम्बन्धित मन्त्रालयको सचिवले नियुक्ति गर्न सक्छन् भन्नु पर्यो यसरी। अनि सहायक लेभलको कर्मचारी छन् भने चाहिँ कार्यालय प्रमुखले नै गर्न सक्छन् वा विभागीय प्रमुखले गर्न सक्छन् र त्यो कम्तीमा अधिकृत स्तरको कार्यालय प्रमुख हुनुपर्छ। अधिकृत स्तरको अधिकृत 11औंको नियुक्ति कसले गर्छ? प्रदेश सरकार मन्त्री परिषदले। त्यस्तै गरेर अधिकृत स्तर 10औं र 11औंको कसले गर्छ? प्रमुख सचिवले। अनि त्यस्तै गरेर 8औं 6औं 7औं 8औंको नियुक्ति कसले गर्छ? मन्त्रालयको सचिवले। ल, तपाईहरुलाई यो पार्टमा इम्पोर्टेन्ट क्वेसन भनेको यो पनि हो है, यो क्वेसन पनि इम्पोर्टेन्ट छ। नियुक्ति र पदस्थापन कसले गर्छन्? सहायक लेभलको कर्मचारी छ भने कार्यालय प्रमुखले नै गर्न सक्छन्।
पाँचौँको नि कार्यालय प्रमुखले गर्छ।
पाँचौँको पनि कार्यालय प्रमुखले गर्छन्, चौथोको पनि कार्यालय प्रमुखले गर्छन्। ल, नियुक्ति हुने विषय छ भने प्रदेश निजामती सेवाको सहायक तह अधिकृत लेभलको कर्मचारी जुन विभागीय प्रमुख वा अधिकृत स्तरको कार्यालय प्रमुखले नियुक्ति गर्न सक्छन्। उम्मेद्वार हुनको लागि अयोग्यता पाँचौँ तहमा कति हुनुपर्छ? पाँचौँ तहको लागि 18 वर्ष पुरा भएको हुनुपर्छ, सातौँ तहको लागि 21 वर्ष हुनुपर्छ, पुरुष 35 वर्ष, महिला 40 वर्ष। बुझिरहनु भएको छ होला, यो त कमन कुरा हो। पाँचौँ हुनको लागि 18 वर्ष, पाँचौँसम्मको इक्जाम दिनको लागि चौथो र पाँचौँ 18 वर्ष पुगेको हुनु पर्यो, सातौँको लागि 21 वर्ष, अनि पुरुष चाहिँ 35 वर्ष र महिला चाहिँ 40 वर्ष उमेर पुगेको हुनुपर्छ, नपुगेको हुनुपर्छ है। पुग्यो भने इक्जाम दिन पाइँदैन, खुल्लाबाट इक्जाम दिन पाइँदैन। अब सेवाभित्र प्रवेश गरेका मान्छेले फेरि दिन सक्छन् है, सेवाभित्र प्रवेश गरेको मान्छेले उमेर हद लाग्दैन। नवौँ तहको लागि 45 वर्ष उमेर नलागेको व्यक्ति खुल्लामा उम्मेद्वार हुन सक्छन्। भविष्यमा जुनसुकै सरकारी सेवाबाट अयोग्य नठहरिएको गैर नेपाली नागरिक हुन सक्दैनन्। विदेशी मुलुकको स्थायी आवासीय अनुमति प्राप्त गरेको व्यक्ति। अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था भन्ने छ। यो अस्थायी नियुक्ति सम्बन्धी व्यवस्थाको लागि प्रदेश लोकसेवा आयोगले उपदफा 1 बमोजिम योग्यता क्रमको सूचीमा रहेका व्यक्तिहरू अस्थायी सूचीको लागि पठाउने व्यवस्था छ। यो अस्थायी सूची भनेको 6 महिनासम्मको लागि गर्न सकिन्छ, अस्थायी कर्मचारी खटाउन सकिन्छ। यो अस्थायी भनेको कस्तो भने इन्टरभ्यूमा पास भएका, के अरे इन्टरभ्यूमा नजाने, इन्टरभ्यूमा नाम ननिस्केको तर रिटर्न इक्जाम चाहिँ पास गरेको, यो कतिखेर थाहा पाइन्छ भन्दा रिजल्ट निस्किँदाखेरि फाइनल रिजल्ट जुन हुन्छ सिफारिस, त्यो बेला मात्रै थाहा पाइन्छ। अस्थायी सूची भनेर निकाल्छ। त्यो भनेको वैकल्पिकले पनि पुगेन भने कहिले कहिले अस्थायी सूचीमा भएका व्यक्तिहरूबाट 6 महिनासम्मको लागि सेवा यो सार्वजनिक कार्यालयहरूमा सेवा दिनको लागि अस्थायी नियुक्ति गर्ने व्यवस्था छ।
अस्थायी नियुक्तिलाई पनि फुल स्केल दिन्छ सर?
फुल स्केल त पाउनै पर्यो, कर्मचारी हो अनि फुल स्केल पाउनु पर्यो नि।
अनि यहाँ त करारलाई त फुल स्केल दिँदै दिँदैन सर।
करार भनेको त कन्ट्र्याक्ट हो। कन्ट्र्याक्टमा चाहिँ अब तपाईँले कतिमा कन्ट्र्याक्ट गर्नुभएको छ त्यही आधारमा हुने भयो नि त। दरबन्दीको करारलाई फुल तलब दिनुपर्छ, दरबन्दीभित्रको करारलाई चाहिँ फुल तलब दिनुपर्छ। ल, पदाधिकार र जिम्मेवारी कस्तो अवस्थामा आफ्नो पदमाथि पदाधिकार कायम रहिरहन्छ भन्दा आफ्नो पदमा कामकाज गरिरहँदासम्म आफ्नै पदमा अधिकार रहन्छ। सरुवा भइसक्यो तर त्यहाँ सरुवा भएको कार्यालयमा गएको छैन र टाइम चाहिँ कति दिन भनेर तोकेको छ त्यो अवधिसम्म सरुवा भएर उहाँ नपुग्दासम्म आफ्नै पदमाथि अधिकार रहन्छ। बिदामा बसेको बेलामा, निलम्बनमा रहेको अवधिमा, अर्को पदमा कायम मुकायम भई काम गर्ने अवधिसम्म। कायम मुकायम भनेको निमित्त जस्तो है। अनि निमित्त भनेको अब जुन मेन मान्छे चाहिँ कुनै कारणले खाली भएको छ भने सेकेन्ड मेनले चलाउने जस्तो हो यो। कायम मुकायम भई काम गरेको अवधिमा, काजमा खटिएको अवधिमा, काज भनेको अब यो तालिमहरू या कुनै यो कामकाजको लागि खटिएको अवस्थामा पनि पहिलाकै पदमा यो दरबन्दी रहिरहन्छ, पदमाथि अधिकार रहिरहन्छ भनेको छ। कर्मचारीलाई 30 दिनभन्दा बढी अवधि जिम्मेवारी नदिइकन राख्न सकिँदैन, राख्न पाइँदैन। 30 दिनभन्दा बढी जिम्मेवारी नदिइकन राख्न पाइँदैन। ल, 30 दिनभित्र, 30 दिनभन्दा बढी लामो बिदामा बसेकोमा, निलम्बन भएकोमा चाहिँ पाइन्छ। फेरि आजलाई यति गरौँ कि जस्तो लाग्यो, अलिकति बढी भयो।
हुन्छ सर, आज।
यति नै गरौँ।